सबैजनालाई नमस्कार। आज सञ्चालन भएको विद्यालय निरीक्षक बिनीको प्रथम पत्र अन्तर्गत आइक्यू हामीलाई 40वटा आइक्यू प्रश्नहरू सोध्छन्, त्यसैको पृष्ठ पोषण कक्षाको लागि म यहाँ उपस्थित भएको छु। म अरुण तिमल्सिना, आइक्यू प्रशिक्षक। अब मैले हजुरहरूलाई यी 40वटा प्रश्नहरूको फिडब्याक दिनेछु। अब 31 नम्बरदेखि हेर्नु होला है। In a row of 50 student, 50 जना छन्। A is rank 21st position from the front. A चाहिँ अगाडिबाट 21औँ स्थानमा छ। And B is rank 20th position from the bottom. B चाहिँ अन्तिमबाट कतिमा छ? 20औँ स्थानमा छ। हो, सुरुबाट 21, अन्तिमबाट 20मा छ अरे। जम्मा कतिजना छन्? 50 जना छन्। 50 जनामा सुरुबाट 21, अन्तिमबाट 20 छ भने जम्मा कतिजना गए? 21 र 20ले 41 जना गए। मान्छे त 50 जना छन् भनेपछि के हुन्छ? ए यहाँ हुन्छ, यहाँ के हुन्छ? बी यहाँ हुन्छ। ए सुरुबाट कतिमा छ? 21मा छ। बी अन्तिमबाट कतिमा छ? 20मा छ। 20 र 21ले 41 भयो। 41 भन्दा यो धेरै भयो भने ओभरल्याप हुँदैन। टोटल धेरै भए ओभरल्याप हुँदैन, टोटल कम भए ओभरल्याप हुन्छ। अहिले टोटल धेरै छ, 21 र 20, यताजना 20 जना 21 जना गए, यता कतिजना गए? 20 जना गए। जम्मा कतिजना छन् यहाँ? 50 जना छन्। 50 जनामा 21 र 20ले कतिजना गए? 50 माइनस 41 जना गए। 50मा 41 जना जाँदा कतिजना बाँकी? 9 जना बाँकी हो। यता ए सहित 21 जना यता छन्, बी सहित 20 जना यता छन्, बाँकी रहेको कतिजना? 9 जना बिचमा छन्। 9 जना कहाँ छन्? बिचमा छन् भने हो। अब ए र बीको बिचमा कतिजना छन्? 9 जना, किनकि 50 जनामा 21 जना यता 20 जना यता जान्छन् भने 41 जना गए, बाँकी रहे 9 जना। ती 9 जना यहाँ बिचमा छन्। 9 जना मध्ये ती 9 जना मध्ये एउटा चाहिँ को हो? If C is exactly in the middle of A and B, A र बी को ठिक बिचमा को छ अरे यहाँ? सी छ भन्यो। ए र बी को एक्ज्याक्टली मिडल भनेपछि ठिक बिचमा को छ? सी छ अरे। ए र बी को ठिक बिचमा सी छ भने how many students are there in between A and C भनेको छ। ए र सी को बिचमा कतिजना भनेर सोध्यो। ए र बी को बिचमा 9 जना, 9 जना मध्ये एउटा सी हो। 9 जनामा एउटा सी गएपछि कतिजना? 8 जना। 8 जनामा यता 4 जना, यता कतिजना? 4 जना। ए र बी को बिचमा 9 जना छन्। 9 जना मध्ये ठिक बिचमा सी छ। सी एउटा गयो भने, ठिक बिचको सी एउटा गयो भने 8 जना बाँकी। 8 जनामा यहाँ 4 जना, यहाँ कतिजना? 4 जना, 4 4 कतिजना भयो? 8 जना। अनि बिचको सीले 9 जना भयो भने ए र सी बिचको, ए र सीको बिचमा, ए र सी बिचको बिचमा कतिजना? 4 जना छन्। हाम्रो सही जवाफ के हुन्छ? 4 हुन्छ। प्रश्न नम्बर 31 को एन्सर 4। अब 32 मा जाऊँ है। ल, 24 56 भनेको यहाँ हेर्नुहोस् त, यो 24 को आधा 12, 56 को आधा 28, 24 को आधा 12, 56 को आधा 28। त्यसरी नै 46 को आधा 23, आधा हो नि त, 84 को आधा 42, 84 को आधा के? 42। त्यसरी नै 32 को आधा के हो? 16, 48 को आधा के हो? 24, 32 को आधा 16, 48 को आधा 24। एन्सर के हुन्छ? 16 24 हुन्छ। 32 को एन्सर के भयो? 16 24 भयो। 32 को एन्सर बी। हाफ गरेको छ यसको। यो भन्नुको अर्थ 24 को आधा 12, 56 को आधा 28, ट्याक्कै आधा, यसको पनि यो आधा, यसको पनि के हुनु पर्यो अब आधा हुनको लागि 16 के भयो? 24 भयो। हाम्रो सही जवाफ के भयो? 16 24 भयो। अब जाऊँ 33 मा जाऊँ। तेस्रो question, arrange the words given below in the meaningful sequence. यहाँ भएका वर्डहरूलाई एउटा अर्थपूर्ण सिक्वेन्समा मिलाउनुहोस् भनेर क्वेसनले भनेको छ। यहाँ भएको वर्डहरूलाई के गर्नु रे? अर्थपूर्ण सिक्वेन्समा मिलाउनु रे तपाईँले। ल, त्यहाँ वर्ड दिएको छ, त्यो वर्डहरू पढ्नु त family, community, member, local, country भनेर, लोकालिटी र कन्ट्री भनेर दिएको छ। अब यसलाई अर्थपूर्ण सिक्वेन्समा तपाईँले मिलाउनु पर्यो। अर्थपूर्ण सिक्वेन्समा मिलाउँदाखेरि के गरी मिलाउनु ल मलाई भन्नु त। एरेन्ज the, पहिला के आउँछ? पहिला के आउँछ ल? Arrange the words given below in meaningful sequence भनेको छ। पहिला के आउँछ भन्दाखेरि पहिला आउने के हो अहिले? पहिला आउने भनेको मेम्बर हो। सुरुमा सदस्य हुन्छ, पहिला मेम्बर आउँछ। मेम्बर पछि के आउँछ? मेम्बर पछि परिवार, सदस्य सदस्य मिलेर परिवार बन्छ, परिवार परिवार मिलेर कम्युनिटी बन्छ, समुदाय बन्छ नि, समुदाय भन्छ। समुदाय समुदाय मिलेर एउटा स्थानीय अथवा स्थान अथवा गाउँ हुन्छ भनौँ न, लोकालिटी भनेको गाउँ जस्तो बन्छ। गाउँ गाउँ मिलेर एउटा जिल्ला अथवा कन्ट्री बन्छ। 5 लोकल लोकल मिलेर देश हुने भयो होइन त। 3 1 2 4 5, 3 1 2 4 5। हाम्रो एन्सर कुन भयो अहिले? एन्सर भयो ए नम्बर। हाम्रो के भयो? एन्सर भयो ए नम्बर। हाम्रो के भयो? एन्सर भयो। नेक्स्टमा जाउँ।
ल, which of the following diagram indicates the best relation between woman, mother and engineer? Woman, mother र इन्जिनियर बिचको रिलेसनलाई डिफाइन गर्ने भेन डायग्राम कुन भनेर सोधेको छ। वोमेन, मदर र इन्जिनियरको रिलेसनलाई डिफाइन गर्ने भेन डायग्राम भनेको, ल हेर्नुहोस्, सबै आमाहरू, मदरहरू, सबै मदरहरू त वोमेन हुन्, सबै आमाहरू के हुन्? वोमेन हुन्, WOMN, सबै आमाहरू वोमेन हुन्। अनि इन्जिनियर, केही आमा इन्जिनियर होला, केही वोमेन इन्जिनियर होला, केही आमा इन्जिनियर होलान्, केही आमाहरू इन्जिनियर हुन्छन्, केही महिलाहरू इन्जिनियर हुन्छन्, कोही पुरुष भयो भने बाहिर हुन्छ। सबै आमाहरू चाहिँ महिला हुन्, महिलाभित्र आमा कम्प्लिटली पढ्नु पर्यो। तर इन्जिनियर चाहिँ के हुन् त भन्नुहुन्छ भने इन्जिनियर भनेको केही आमा इन्जिनियर हुन्छन्, केही महिला इन्जिनियर हुन्छन्, केही इन्जिनियर आमा हुन्छन्, केही इन्जिनियर के हुन्छन्? महिला हुन्छन्। त्यस कारणले गर्दाखेरि सही जवाफ के भयो? ए भयो, ए भयो। 35मा जाउँ। लेटरको ओड हुन्छ, लेटरको ओड भए जस्तै कुन भनेर सोध्यो। लेटरको ओड, यिनीहरूको शब्द ल के छ भन्दाखेरि अक्षर शब्द, लेटर चाहिँ के भित्र हुन्छ? लेटर लेटर मिलेर के हुन्छ? ओड बन्छ। ल यसरी बुझौँ न, लेटर लेटर मिलेर, लेटर लेटर मिलेर के बन्छ? मिलेर, लेटर लेटर मिलेर के बन्छ? ओड बन्छ, ओड बन्दछ। लेटर लेटर मिलेर के बन्छ अरे? शब्द बन्छ। अक्षर अक्षर मिलेर के बन्ने हो? शब्द बन्ने हो। अक्षर अक्षर मिलेर शब्द बन्छ। त्यसरी नै पेज पेज मिलेर के बन्छ? बुक बन्छ। पेजहरू पानाहरू जोड्दै जोड्दै जाँदा लास्टमा के बन्छ? बुक बन्छ। अथवा शब्दमा अक्षर हुन्छ, बुकमा के हुन्छ? पेज हुन्छ भनेर बुझ्दा पनि भयो। एन्सर के भयो? ल ए भयो। त्यो दिएको सम्बन्धको त्यहाँ दिएका दुईवटा भेराइबल छन्, एउटा लेटर र वर्ड छन्, यी दुई बिचको रिलेसन डिफाइन गर्नलाई हाम्रो यस्तै रिलेसन भएको कुन छ? ए छ भनेर हामी एन्सर लगाउन सक्छौँ। 36मा जाउँ। 36मा के गरेको छ हेर्नुहोस् है, 9 1 5 3 6 4 6, 9 1 5 3 6 4। ल हेर्नुहोस्, यो 915मा 364 घटाइदिएको छ कि। यहाँ हेर्नुहोस् त, 5मा 4 घटाउँदा 1 बाँकी, अनि 11मा 6 घटाउँदा 5 बाँकी, 8मा 3 घटाउँदा 5। 915मा 364 घटाउँदा 551 हुन्छ, 551 यहाँ छ। त्यसरी नै 543मा 7 8 9, यिनीहरूको ग्याप 7 8 9मा, ल 7 8 9, यसमा यो तल माथि जता भए पनि यसको र यसको डिफ्रेन्स भने 543 र 7 8 9को डिफ्रेन्स के हो त? 543 7 8 9को 9मा 3 घटायो 6, 8 4 घटायो 4, 7 5 घटायो 2, 2 4 6 ग्याप, 4 र 8को 4, 9 र 3को 6, 7 र 5को 2 ग्याप फरक हेरेको कि माथि तल घटाएको होइन, जुन ठुलो छ ठुलोमा सानो घटाइदिएको छ, ठुलोमा के गरेको छ? सानो घटाएको छ। अब 863मा यो घटाउँदा 3मा 1 घटाउँदा के हुन्छ? 2 हुन्छ। 6मा 4 घटाउँदा के हुन्छ? 2 हुन्छ। 8मा 2 घटाउँदा के हुन्छ? 6 हुन्छ। 622 हुन्छ। एन्सर के भयो? 622 भयो। जुन ठुलो छ त्यो ठुलोमा सानो के गरेको रहेछ? घटाएको रहेछ। 36को एन्सर 622। 37 हेर्नु, choose the odd one out, कुन नमिल्ने भनेको छ? फिजिक्स, केमिस्ट्री, बायोलोजी, यो भनेको ब्रान्च, ल ब्रान्चेस अफ साइन्स, साइन्सका के हुन् यिनीहरू? ब्रान्च हुन् भने साइकोलोजी होइन, साइकोलोजी भने त मनोविज्ञान भयो नि त। फिजिक्स भौतिक शास्त्र, रसायन शास्त्र र जीवविज्ञान साइन्सका ब्रान्च हुन् भने साइकोलोजी होइन है। What is the product of all the numbers in the dial of telephone? टेलिफोनमा यस्तो हुन्छ, यहाँ हेर्नुहोस् त, हेज 0 यस्तो हुन्छ नि त टेलिफोन, 1 2 3 4 5 6 7 8 9, टेलिफोनमा यी नम्बर हुन्छन्, एउटा डायलमा यति नम्बर हुन्छन्, यहाँ हेज हुन्छ, यहाँ स्टार हुन्छ, यहाँ 0 1 2 3 4 5 6 7 8 9 हुन्छन्। यो टेलिफोनको डायल हो। यहाँ प्रयोग गरिने सबै नम्बरहरू गुणाङ्क गर्दा, यो गुणाङ्क गर्दा 0 इन्टु 1 इन्टु 2 इन्टु 3 इन्टु 4 इन्टु 5 इन्टु 6 इन्टु 7 इन्टु 8 इन्टु 9, यसलाई गुणाङ्क गर्नु भने हो। यी सबै नम्बरहरू गुणाङ्क गर्दा के हुन्छ? 0ले जेलाई गुणाङ्क गरे नि के हुन्छ? 0 हुन्छ। 0ले जेलाई गुणाङ्क गरे पनि के नै हुन्छ? 0 नै हुन्छ। सही एन्सर के भयो? 0 भयो। टेलिफोनमा यस्तो हुन्छ, यसका सबै नम्बरहरू गुणाङ्क गर्दा के हुने रहेछ? 0 हुने रहेछ। ल कम्प्लिट this series है। अर्कोमा ल यदि यस्तो आयो भने सिङ्गल अथवा डबल सिरिजमा हेर्ने, अहिले डबल सिरिजमा छ। यहाँ हेर्नुहोस् है त, यो क्वेसनको के छ, यम MEDICAL, एक स्टेप छोडेर हेर्नु त, मेडिकल छ नि त, MEDICAL medical छ है, MEDICAL medical छ। यसमा अब अर्को के छ? DOCTO, अब यहाँ के हुन्छ? आर डक्टर, मेडिकल डक्टर हुन्छ है, DOCTOR doctor, DOCTOR doctor. अब एन्सर के भयो? आर भयो। एउटा मेडिकल रहेछ, डबल सिरिज दिएको छ कि MEDICAL, एक स्टेप छोडेर हेर्नुहोस् त अल्टरनेटमा medical DOCTOR doctor, medical doctor लेखेर रहेछ। डबल सिरिजमा भएका कारणले अहिले एन्सर के भयो? आर। सिधै यसरी दिए भए त आर निकालिहाल्नुहुन्थ्यो। अहिले प्रश्न केमा थियो? डबल सिरिजमा थियो, त्यही भएर अहिले हाम्रो सही जवाफ के भयो? आर भयो। यस्तो खालमा ग्याप हेर्ने यो हेर्ने हुन्छ, तपाईँले क्लासमा पनि पढ्नुहुन्छ। अहिलेको यो प्रश्नको लजिक चाहिँ यो थियो है। 40मा जाउँ। Balen put his timepiece on the table in a such way that at 3 PM hour hands points to north. ल यहाँ यस्तो छ, यहाँ हेर्नुहोस् है, खासमा यो होइन त डिरेक्सन भने त यो माथि भने नर्थ हुन्छ, हेर्नुहोस् जहिले पनि नर्थ, तल भने के हुन्छ? साउथ। ठ्याक्कै नर्थको अपोजिटमा साउथ हुन्छ, यता इस्ट हुन्छ, यता के हुन्छ? वेस्ट हुन्छ। यसले हामीले त पढ्ने त यही हो नि त, एउटा सेन्टरबाट हेर्दाखेरि माथि भनेको नर्थ, तल भनेको साउथ, यता भनेको इस्ट, यता भनेको वेस्ट हो। अब बालेनले घडी राख्यो अरे, घडी कसरी राख्यो भन्नुहुन्छ भने यो घडी यसरी राखेको छ, यो घडी भयो। ल बालेनले यो घडी राख्यो, यो घडीमा ध्यान दिएर हेर्नुहोस् त, यो घडीले के भनेको भन्दाखेरि यो घडीमा 3 PM मा our hand भनेको छ कि घडीमा ठ्याक्कै 3 बज्दा घन्टा सुई 3मै हुन्छ। घडीमा 3 बज्दा घन्टा सुई कहाँ हुन्छ? 3मा हुन्छ। 3 PM भने यो 3 बज्दा our hand यहाँ हुन्छ है, our hand 3 बज्दा our hand यहाँ हुन्छ है, यो डिरेक्सनमा हुन्छ नि, 3 बज्दा our hand यहाँ हुन्छ। In which direction the minute hand will point 7:45मा, 7:45मा कुन ह्यान्ड? Minute hand. तपाईँले के बुझ्नु पर्यो, 7:45मा मिनेट ह्यान्ड कहाँ होला? 7 बजेर 45 मिनट जाँदा मिनेट सुई, घन्टा सुई होइन, के सुई? मिनेट सुई भनेको छ। Minute hand will point at 7:45 PM। 7:45मा minute hand कहाँ हुन्छ भने 7:45मा मिनेट ह्यान्ड यहाँ हुन्छ। किन यहाँ हुन्छ? 7 बजेर 45 मिनट जाँदा मिनेट ह्यान्ड हुने भनेकै 9मा हो। 45 मिनट जाँदा मिनेट सुई त 9मा हुन्छ नि, घन्टा सुई चाहिँ यहाँतिर हुन्छ, मिनेट सुई त यहाँ हुन्छ। उसले जे भन्छ त्यसलाई हेर्ने। अब यहाँ हेर्नुहोस् है, यी 3 बज्दा our hand यहाँ हुन्छ, 7:45मा मिनेट ह्यान्ड यहाँ हुन्छ। यो त क्लियर हो नि त। 3 बज्दा our hand यहाँ हुन्छ भने 7:45 त 3 बज्दा मिनेट सुई यहाँ हुन्छ भने घन्टा सुई भनेको छ है, 3 बज्दा घन्टा सुई यहाँ हुन्छ भने 7:45मा मिनेट सुई त 45 भने 9तिर हुन्छ, 9 भनेको यता हुन्छ, घडीमा 12 यता हुन्छ, 6 यता हुन्छ, 3 यता हुन्छ, 9 यता हुन्छ, मिनेट सुई 9मा हुने भनेको यहाँ हो। अब के भन्यो हेर्नुहोस् त, 3 PM hour hand points to north. Hour ह्यान्डले कता देखाउँछ अरे? नर्थ। यो चाहिँ नर्थ हो अरे कि, यो नर्थ हो भने यो के हो? यो नर्थ हो भने ठ्याक्कै नर्थ त माथि हुनुपर्ने, नर्थको अपोजिटमा के हुन्छ? साउथ। यदि यो नर्थ हो भने यो त के हो? यो त साउथ हो। यो नर्थ हो भने 3 बज्दा यहाँ हुन्छ सुई, यसले नर्थ देखाउँछ भने नर्थको उल्टोतिर के हुन्छ? साउथ हुन्छ। यदि यो नर्थ हो भने 7:45मा मिनट सुई चाहिँ कता हुन्छ? साउथमा हुन्छ। यो नर्थ, यो साउथ, यो इस्ट हुन्छ, यो के हुन्छ? वेस्ट हुन्छ। यस्तो हुन्छ नि त। यदि तपाईँले यसलाई नर्थ मान्नुहुन्छ भने यता इस्ट हुन्छ है, नर्थ इस्ट साउथ वेस्ट हुन्छ। यो नर्थ भयो भने त यो त इस्ट भयो, यो साउथ भयो, यो के भयो? वेस्ट भयो। सिम्पल तरिकाले बुझ्दाखेरि यसले नर्थ जनाउँछ भने, यसले नर्थ जनाउँछ भने यसको उल्टोमा हुने, यसको उल्टो भनेको के हो? नर्थको उल्टो भनेको के हो? साउथ जनाउँछ। एन्सर के भयो? साउथ भयो। 3 बज्दा घन्टा सुई नर्थमा हुन्छ भने यो बेलामा घन्टा सुई कहाँ हुन्छ? साउथमा हुन्छ। हाम्रो सही जवाफ के रहेछ? साउथ रहेछ। एन्सर साउथ। 40 पछि 41मा जाउँ। ल के गरेको छ यहाँ हेर्नुहोस्, 2 की प्लस 1 की प्लस 3 की बराबर 36 हुन्छ। 2 को के भने 8, 1 को के भने 1, 3 तिया 9, त्यो 9 तिया 27, 3 को की भयो यो, 3 तिया 9 तिया 27, 27 जोड्दा 8 1 9, 27 9 36 हुन्छ। त्यसरी नै यो 0 क्युब, 0 क्युब प्लस 4 क्युब प्लस 3 क्युब, 0 क्युब भने 0, 4 क्युब भने 4 चौको 16 चौको 64, 3 तिया 9 तिया 27, 64 0 र 27 जोड्दा 7 4 11, 6 2 8 1 9, 91 हुन्छ। कति हुन्छ? 91 भयो। यहाँ 91 नै भएको छ। कति भयो? 91 नै भयो। त्यसरी नै 4 क्युब, 4 को क्युब भने कति त? ल मलाई भन्नुहोस् त। 4 क्युब, यो त 4 क्युब हो, 4 क्युब अनि यो कति क्युब? 2 क्युब, 4 क्युब प्लस 2 क्युब प्लस यो कतिको क्युब? 1 को क्युब। 4 क्युब प्लस 2 क्युब प्लस 1 को क्युब, 4 चौको 16 चौको 64, 2 दुना 4 दुना 8, 1 1 आना 1, 1 आना 1। ल 64 8ले 72 1ले कति भयो? 73। 4 क्युब प्लस 2 क्युब प्लस 1 क्युब गर्दा कति हुने रहेछ? 73 हुने रहेछ। हाम्रो एन्सर के भयो? 73 भयो। गरेको के रहेछ? यसको क्युब, यसको क्युब, यसको क्युब जोड्दा यो बन्छ, यसको क्युब, यसको क्युब, यसको क्युब जोड्दा कति बन्छ? 73 बन्छ। कति बन्छ? 73 बन्छ। बुझिहाल्नु भएको थियो। 42मा जाउँ। A dice is thrown 4 times. यो डाइसलाई कतिचोटि फालियो? 4 चोटि फालियो भने find the number on the face opposite the face showing 2। 2 को अपोजिटमा के हुन्छ भनेर प्रश्नले सोधेको। हामीलाई के सोधेको क्वेसनले? 2 को अपोजिटमा के हुन्छ भनेर प्रश्नले हामीलाई सोध्यो। यदि हामीले डाइसलाई यसरी फ्याँक्यौँ भने 2 को विपरीतमा के देखिन्छ भनेर हामीलाई प्रश्नले सोधेको हो। 2 को विपरीतमा के देखिन्छ भनेर सोधेका कारणले अब हामी यहाँ हेर्छौँ, डाइसमा दोहोरिएको हेरौँ, 2 को विपरीतमा के देखिन्छ भनेर सोध्यो। डाइसमा रिपिट भएको केही छ कि भनेर हेरौँ। ल 2 हेरौँ त, यहाँ 2 छ, यहाँ 2 छ, यहाँ अन्त कहाँ छ 2? हामीले 2 सोधेका कारणले यहाँ पनि 2 छ, यहाँ पनि 2 छ। डाइसमा 6वटा पार्ट हुन्छन्, 1देखि केसम्म हुन्छ? 1 2 3 4 5 6वटा पार्ट हुन्छन्। अब 2 को हेर्दै जानुहोस् है, म सिकाउँछु। 2 को विपरीत भनेको 2 यहाँ छ भने 2 को अपोजिट त पछाडि हुन्छ, 2 यहाँ छ भने 2 को अपोजिट कहाँ हुन्छ? पछाडि हुन्छ। 2 यहाँ छ भने 2 को विपरीत, 2 को अपोजिट भनेको पछाडि हुन्छ। प्रश्नले 2 को अपोजिटमा के हुन्छ भनेर सोधेका कारणले यदि 2 यहाँ छ भने 2 को अपोजिट भनेको कहाँ हुन्छ? पछाडिपट्टि हुन्छ, यतातिर हुन्छ। 2 यहाँ छ भने 2 को अपोजिट पछाडि हुन्छ भनेपछि 2 को अपोजिट 6 हो त? होइन। 2 को अपोजिट 4 हो? होइन। 2 को अपोजिट 6 पनि होइन, 2 को अपोजिट 4 पनि होइन, 2 को अपोजिट 6 पनि होइन, 2 को अपोजिट 4 पनि होइन। 2 को अपोजिट 2 नै हो त? 2 को अपोजिट 2 पनि त होइन। 2 को आफ्नो अपोजिट आफै त हुँदैन नि त। 2 यहाँ छ भने 2 को अपोजिट 2 पनि होइन, 6 पनि होइन, 4 पनि होइन। 2 को अपोजिट 3 हो? होइन। 2 को अपोजिट 3 पनि होइन, 3 पनि त होइन। 2 सँगै 3 आयो भने त 2 को अपोजिट त 3 होइन, 2 को अपोजिट 3 पनि होइन। 2 को अपोजिट 4 हो? 4 त होइन, यहाँ थाहा भइसक्यो। अब 2 यहाँ छ, 2 को अपोजिट 1 हो त? 2 को अपोजिट 3 त होइन, गइसक्यो। 2 को अपोजिट 1 पनि त होइन, 2 को अपोजिट 1 पनि होइन, 2 को अपोजिट 1 पनि होइन, 2 को अपोजिट 6 पनि होइन, 4 पनि होइन, 2 को अपोजिट के पनि होइन। 2 यहाँ छ भने अपोजिट त तल छ। कहिले पनि डाइसमा सँगै देखिने पार्ट एकअर्काको अपोजिट हुँदैनन्। के हुँदैनन् अरे? डाइसमा सँगै देखिने पार्ट एकअर्काको अपोजिट हुँदैनन्। त्यस कारणले गर्दाखेरि 2 को अपोजिट 3 र 4 पनि त होइन, 3 4 होइन। अब बाँकी रह्यो के लास्टमा? 5। भने पछाडि 2 को अपोजिट के मात्रै बाँकी छ यहाँ? 5 मात्रै बाँकी छ। 2 को अपोजिट के रहेछ? 5 रहेछ। यसरी गर्ने कि डाइसमा सँगै जोडिने पार्ट, सँगै देखिने पार्ट भनौँ न, सँगै देखिने पार्टहरू एकअर्काको अपोजिट हुँदैनन्। त्यही लजिक लाएर गरिदिनु भयो भने भइहाल्यो। 2 को 6वटा हुन्छन्, 1 देखि 6सम्म हुन्छन्, डाइसमा जम्मा 6वटा पार्ट हुन्छन्। 2 को अपोजिट केही न केही त छ नि त। 2 को अपोजिट 6 पनि होइन, 4 पनि होइन, 3 पनि होइन, 4 पनि होइन, 1 पनि होइन, 3 पनि होइन भने बाँकी रहेको के? 5। 2 को अपोजिट 5 हो। नेक्स्टमा अब यसलाई यता पल्टाउँदा, यसलाई यो यक्स चित्र छ, यसलाई यता पल्टाउँदा भन्यो, यसलाई यता पल्टाउँदा कस्तो देखिन्छ भनेको छ। यसलाई यदि तपाईँ यता ल्याएर पल्टाउने हो भने, किनकि यता खाली छ नि त, यो खाली यता छ भनेपछि यसलाई यता पल्टाउँदा यो आएर यहाँ खप्टिन्छ, यो आएर यहाँ खप्टिन्छ, अनि यो आएर पनि यहाँ खप्टिन्छ है, यो आएर खप्टिन्छ, यो त यहाँ हुँदैन, यो डट पनि आएर यहीँ माथि खप्टिन्छ है, यो आएर यहाँ खप्टियो, यो आएर सर्लक्क पल्टाउँदा त खप्टिन्छ नि त, यसरी खप्टिँदाखेरि 1 बन्छ, यस्तो बन्दैन, 1 बन्छ, यहीँ माथि आएर खप्टिन्छ कि सिधा लाइनमा छन् भने यहीँ माथि आएर खप्टिन्छ, 1 एन्सर। 43को एन्सर के? 1। एकदमै सजिलो थियो क्वेसन, 1 नै भयो, 2 भएन, किन भन्दाखेरि यहाँ डट अर्को छ त, यहाँ डट आउनलाई छैन नि त, यस्तो त हुँदैन। एन्सर 1, यहीँ माथि आएर खप्टिनु पर्यो है। 44, 43 पछि 44। Find the number of triangle in the given figure. यसमा कतिवटा त्रिभुज छन् भनेर प्रश्नले हामीलाई सोध्यो। यसमा रहेका त्रिभुज गर्नु पर्यो भने ल यहाँ हेर्नुहोस् है त, अरू केही नगरौँ। ल यसमा मात्र गन्छु म, राम्रोसँग हेर्नुहोस् यहाँ। यसमा कतिवटा छन् भनेर गन्छु। यहाँभित्र पहिला यहाँभित्र गन्ने, जहिले पनि यस्तो बक्स आयो भने यहाँ कतिवटा हुन्छन्, यहाँभित्र 8वटा हुन्छन् यो बक्समा। यो त क्लियरली हुन्छ नि त 8वटा। यहाँ कतिवटा छन् अरे, यसमा क्लियरली 8वटा छन्, 8। अब अरू गन्छु, यहाँ हेर्नुहोस् यो 8 चाहिँ ठुलोमा भयो त्यो भित्र, अब अरू यहाँ म गन्छु। ल अब यहाँ हेर्नु, ल यहाँ त 3टा हुन्छ नि त, यो त देख्नुभयो होला। यहाँ कतिवटा छन्, 3टा त छन् यहाँ, 1 2 अनि यसले 3, यता पनि 3टा छन्, देख्नुभयो कि भएन? ल हेर्नु यहाँ यतिमा हेर्नु त, 1 2 यसले कति 3, 3टा पनि त देख्नुभयो, ती 3 6 प्लस 6, 6वटा भयो, फेरि यहाँ देखिएन, प्लस 6 प्लस अब 6वटा भयो है, 3टा यहाँ 3टा यहाँ 3टा, कतिवटा भयो, 6वटा भयो। अब यहाँ हेर्नु, अब यहाँ हेर्नुहोस्, यहाँ पनि त छ 1 2, यहाँ पनि 3टा छ नि, देख्नुभयो 3टा, यो एउटा, यो एउटा, अर्को यो दुईटा, यो दुईटा, 1 2 अनि ठुलोले 3, 3टा। यहाँ पनि त्यस्तै छन्, यो एउटा है, 1, यहाँ हरियोवालाले बनाएको है, 1, यो 2, ठुलोले 3, ती 3 6वटा, यहाँ पनि भयो 6वटा, भयो कि भएनन्? यता 3 यता 3 6, भित्र 3 बाहिर 3 6, भित्र 8वटा, 6 6 12 8 20 प्लस। अब अरू हेर्नुहोस् यहाँ, यहीँ 1 2 3 4, साना चारवटा छन्, 4 गर्दाखेरि 6 4 10 8 6 14 10ले 24। यता कतिवटा रहेछन्, 24वटा के रहेछन्, रेक्टेङ्गल रहेछ, सरी ट्रायङ्गल रहेछन्। यो फिगरमा ट्रायङ्गल सङ्ख्या कति छन्, 24वटा छन्। हामीले के गर्यौँ, ठुलोमा 8वटा हुन्छन्, यो क्रसमा कतिवटा 8, यता 3 3 6, फेरि यसमा 3 यसमा 3 6, अनि फेरि 1 2 3 4 आयो। जम्मा कतिवटा ट्रायङ्गल रहेछन्, 24। यो त सोधेको अफिसरमै सोधेको क्वेसन हो है एकचोटि, यस्तै यिनै यस्तै क्वेसन सोध्ने हो हजुरहरूलाई, टेन्सन लिनु परेन। 45मा जाउँ। Which figure represent the question marks in given figure. अब यहाँ वाटको ठाउँ के हुन्छ भनेर सोध्यो। ल यसो यो चित्रको स्वरूप हेर्नु त, चित्रको स्वरूपमा यहाँ कतिवटा छन्, एउटा गाँठो, यहाँ गाँठो एउटा छ, एउटा गाँठो छ नि यहाँ, यहाँ गाँठो कतिवटा छन्, एउटा यहाँ, यहाँ दुईटा छन्, यहाँ दुईटा गाँठो छन्, यहाँ गाँठो कतिवटा छन्, 1 2 3टा छन्। ल हेर्नुहोस्, यसमा एउटा गाँठो, यहाँ दुईटा गाँठो, एउटा दुईटा गाँठो, यहाँ 1 2 3टा गाँठो। अब कतिवटा गाँठो, अब 4वटा गाँठो भएको चाहियो, अनि यहाँ 1 2 3 4 5वटा गाँठा छन् भनेपछि अब यहाँ 4वटा भएको चाहियो, 4वटा भएको खोज्ने, 1 2 3 4, यहाँ 4वटा छन्, एमै रहेछ, अन्त छन् 4वटा छैनन्, 1 2 3 4वटा एमा छ, यहाँ 1 2 3 छ, यहाँ भएन, 1 2टा छन्, यहाँ पनि भएन, 1 2 3 4 5 6वटा छन्, यहाँ पनि भएन। 4वटा गाँठो भएको कुन रहेछ, ए रहेछ। हाम्रो सही जवाब के भयो, ए नम्बर हाम्रो के भयो, सही जवाफ भयो। अहिले ए एन्सर है। ल 46मा जाउँ। The average monthly income of P and Q is 5000। P र क्यूको एभरेज 5000 हो भने P plus Q equal to average 5000 हो भने 2 इन्टु 5000 इक्वल टु कति हजार भयो, 10,000 भयो। सुन्नु होला, पी र क्यूको एभरेज 5000 छ भने, पी र क्यूको एभरेज 5000 हो भने टोटल भने त 5 दुना 10,000 हो नि त, टोटल 10,000 भयो। The average monthly income of Q and R is 6000। Q plus R को एभरेज इन्कम दुईजनाको 6000 छ भने एभरेज इन्कम 6000 भने 6 दुना 12,000 भयो। पी र क्यू को 10,000, क्यू र आर को एभरेज दुईजनाको एभरेज 6000 हो भने टोटल भनेको त कति हजार हो, 12,000 हो क्यू र R. And the average monthly income of P and R, P र आर को हेर्नुहोस् त, पी प्लस आर को एभरेज भनेको दुईजनाको एभरेज कति, दुईजनाको एभरेज 5500, 5500 छ। दुईजनाको एभरेज 5500 छ भने टोटल 11,000 भयो, 5500 दुना 11,000 भयो। ल पी र क्यूको 10,000, क्यू र आरको 12,000, पी र आरको 11,000। यो त क्लियरली भयो। अब हामीलाई चाहियो के? पी चाहियो। अब पी त निस्किँदैन, किन निस्किँदैन? पी र क्यू भने पो 10,000, पी त थाहा छैन। क्यू र आर भने पो 12,000, पी त थाहा छैन। पी र आर भने पो 11,000 थाहा छैन। अब हामी के गर्छौँ यहाँ हेर्नुहोस् है, यहाँ PQ, P plus Q plus Q र R, Q plus R plus फेरि पी र आर, पी र आर। यहाँ हेर्नुहोस्, पी र क्यू भने 10,000, पी र क्यू 10,000, क्यू र आर भने 12,000, क्यू र आर भने 12,000, पी र आर भने 11,000, पी र आर भने 11,000। जम्मा PQ QR PR भने यो तिनवटा जोड्दा 12 10 22 र 11ले 31, सरी 22 र 11ले 33,000। यी तिनवटा जोड्दा कति भयो? 33,000 भयो। तिनवटा भनेको PQ QR PR। यहाँ दुईवटा पी छन् प्लस दुईवटा क्यू छन् प्लस दुईवटा आर छन्, दुईवटा पी छन्, दुईवटा क्यू छन् र दुईवटा आर जोड्दा कति भयो? 33,000 भयो। अब दुई कमन लिनुहुन्छ भने P plus Q plus R बराबर के भयो? 33,000 भयो। यदि तपाईँले दुईलाई कमन लिनुहुन्छ भने पी क्यू र आर जोड्दा कति भयो? 33,000 भयो। अब P plus Q plus R equal to P plus Q plus R बराबर 33,000लाई कतिले भाग गर्नु पर्यो? यो दुईले भाग गर्नु पर्यो। 33,000लाई दुईले भाग गर्दा के हुन्छ? 33,000लाई दुईले भाग गर्दा 16,500 हुन्छ, 16,500 हुन्छ। ल हो, यो डबल हुन्छ। तपाईँले यसरी नगरे सिधै यो भ्यालु डबल हुन्छ भने डाइरेक्टली गरे हुन्छ कि 5 दुना 10,000 सिधै गर्नु नि पाइन्छ, 6 दुना 12,000, 55 दुना 1100, 10 12 10 22 र 11,000ले कति भयो भन्नुहुन्छ भने 33,000। यो 33,000 भने डबल हो, पिक्युआर भने ठिकै मुखैले 16,500 भनेर निस्किन्छ। अहिले त मैले यहाँ गरेँ, तर यो कुरा डाइरेक्टली मुखैले पनि निकाल्न सकिन्छ। अब के भयो? P plus Q plus R बराबर 16,500, P plus Q plus R बराबर, अनि पी चाहिँ कति छ त? पी बराबर हामीलाई के चाहियो? पी चाहियो हो नि त। पी चाहियो भनेपछि हामीलाई क्यू र आर चाहिँदैन। हामीलाई के चाहिँदैन? क्यू र आर चाहिँदैन। क्यू र आर भने त हामीसँग छ। क्यू प्लस आर बराबर कति छ? क्यू र आर भने 12,000 छ। क्यू र आर भने कति हजार हो? 12,000 हो। ल हेर्नुहोस्, पिक्युआर भने 16,500, क्यू र आर भने 12,000 हो भने पिक्युआरमा क्यू र आर घटाएपछि के आउँछ? पी आउँछ। 16,500मा 12,000 घटाएपछि कति आउँछ? 4,500 आयो। एन्सर के भयो? 4,500। पिक्युआरमा क्यू र आर घटाइदिउँ, क्यू र आर 12,000, पिक्युआर भने 16,500, 16,500मा 12,000 घटाएपछि 4,500 भयो। पी भनेको 4,500 रहेछ। हाम्रो एन्सर के भयो? ए, 4,500 एन्सर। पीको भ्यालु कति रहेछ? 4,500। बुझ्नु पर्यो, यो चाहिँ सोध्छ, तपाईँले ख्याल गर्नु होला, सोध्ने कुरा हो नि त। 46 पछि 47मा जाउँ ल। 47, a shopkeeper sell some toys at 9889 each. प्रत्येकलाई, प्रत्येकको कति रे? प्रत्येकको कति तिरेछ उसले? 98, 98 89 तिरेछ। What percent profit does he make? उसको प्रोफिट कति कि प्रोफिट पर्सेन्ट? प्रत्येकलाई 98 89मा बेचेछ। What percent, percentage नआएको यो प्रत्येकको एसपी। अब प्रोफिट पर्सेन्ट निकाल्ने हो भने हामीलाई के चाहिन्छ? प्रत्येकको के चाहिन्छ? सिपी चाहिन्छ। सिपी चाहिन्छ। कति हो त कस्ट प्राइस? एउटालाई 98 89मा बेचेको, एउटालाई 9,800मा बेचेछ भने प्रोफिट पर्सेन्ट निकाल्नलाई एउटा कतिमा किन्यो भन्ने चाहिएन। अब यसले हामीलाई which of the following information give statements I and II is are necessary, कुन चाहिँ चाहिन्छ? I number of toys भनेको छ। हामीलाई नम्बर अफ टोयज चाहिँदैन, किनकि एउटामा जति पर्सेन्ट नाफा हुन्छ, यहाँ सुन्नुहोस्, नाफा प्रतिशत भनेको एउटा सामान बेच्दा जति पर्सेन्ट नाफा हुन्छ, हजारवटा सामान बेचे पनि नाफा पर्सेन्ट त्यही हुन्छ कि अमाउन्ट बढ्छ तर पर्सेन्ट के हुन्छ? त्यही हुन्छ। जस्तै एउटामा तपाईँले 10% नाफा लिनु हो भने 10वटा बेचे नि 10% हो नाफा चाहिँ। सिपी पनि बढ्छ, एसपी पनि बढ्छ, पर्सेन्टेज चाहिँ कन्सिस्टेन्ट हुन्छ। हामीलाई चाहियो के? Cost price of the each toy. हामीलाई यो चाहिन्छ। यो चाहिने कारणले एन्सर के भयो? ओन्ली सेकेन्ड is necessary. तर क्वेसनले what percent profit नभनेर कति रकम चाहिँ भएछ, प्रोफिट एमाउन्ट कति भनेको भए चाहिँ हामीलाई के पनि चाहिन्थ्यो? नम्बर अफ टोयज चाहिन्थ्यो, किनकि कतिवटा बेचो त चाहियो नि त। एउटालाई त यतिमा बेचेछ, ल कतिवटा बेचो त नाफा गर्नलाई? धेरै बेचे धेरै नाफा, थोरै बेचे थोरै नाफा, त्यो चाहिँ क्वान्टिटी चाहिन्छ प्रोफिट एमाउन्ट निकाल्नलाई। तर पर्सेन्टेज भन्नलाई एउटामा जति पर्सेन्ट हुन्छ हजारवटा बेचे नि पर्सेन्टेज त्यही हो। त्यही भएर पर्सेन्टेज निकाल्नलाई हामीलाई एसपी थियो, हामीलाई प्रत्येकको के चाहियो? सिपी चाहियो। प्रत्येकको एसपी थियो, त्यही भएर के चाहियो? प्रत्येकको सिपी चाहियो। Answer only second is necessary. 48, what percent of numbers from 1 to 50 have 1 or 9 in the unit digit भन्यो। 1 अथवा 9 चाहिँ युनिट डिजिट हुनलाई कति पर्सेन्ट छन् अरे त्यस्ता नम्बर। ल 1 देखि 50 सम्म टोटल कतिवटा? टोटल नम्बर भनेको कतिवटा? टोटल 50वटा नम्बर हुन्छन्, 1 देखि 50वटा। अब युनिट डिजिटमा 1 अथवा 9 भएको एउटा 1, 1, अर्को 9, अर्को 11, एकको स्थानमा। युनिट डिजिट भनेको एकको स्थान, एकको स्थानमा 1 भएको, 9 भएको, 11 यहाँ छ, अर्को 19 यहाँ छ, अर्को 21 यहाँ छ 1, अर्को 29 यहाँ छ 9, अर्को 31 यहाँ छ 1, अर्को 39 यहाँ छ 9, अर्को 41 यहाँ छ 1, अर्को 31, 39, 41, 49 यहाँ छ। 1 देखि 50 सम्म लास्टमा कि 1 आउने, एकको स्थान हो नि त लास्ट भने त, कि 1 आउने कि 9 आउने भनेको 1, 9, 11, 19, 21, 29, 31, 39, 41 र 49। कतिवटा भए? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। कतिवटा रहेछन्? 10वटा रहेछन्। अन्तिमको स्थानमा 1 अथवा 9 आउने 50वटा नम्बर थिए, 50वटा नम्बर मध्ये 1 अथवा 9 आउने युनिट डिजिटमा 1 अथवा नम्बर 9 आउने कति छन्? 10वटा छन् भने प्रतिशत निकाल्नलाई के गरिन्छ? प्रतिशत निकाल्नलाई 10वटा केमा 50वटामा, 50वटामा 10वटा केमा 50वटामा पर्सेन्टमा जान केले गुणा गर्ने? 100ले। 50वटामा 10वटा त्यस्ता छन्, 50वटामा 10वटा त्यस्ता छन् भने कति पर्सेन्ट हो? 20%। कति प्रतिशत हो? 20%। 50वटा नम्बर मध्ये 10वटा चाहिँ अन्तिममा 1 अथवा 9 आउने छन्। अन्तिममा 1 अथवा 9 आउने 10वटा छन् भने 50मा 10वटा छन् भने कति पर्सेन्ट छन् भने हो? 20% छन् भने हो। एन्सर 20% भयो। 48 को answer 20। 49, two numbers are respectively 20% and 50% more than the third number. तेस्रो नम्बर भन्दा थर्ड नम्बर, ल थर्ड नम्बर भन्दा थर्ड नम्बरलाई 100 मानौँ, थर्ड नम्बरलाई के मानौँ? 100 मानौँ। थर्ड नम्बर 100 भयो भने पहिलो नम्बर के हुन्छ? पहिलो नम्बर फर्स्ट टु नम्बर, पहिलो र सेकेन्ड, ल पहिलो र दोस्रोको रेसियो सोधेको छ। ल two numbers are respectively 20% and 50% more than third number. पहिलो तेस्रो नम्बरलाई 100 मान्ने हो भने पहिलो नम्बर त 20% बढी छ भने के 120 छ भने हो। यो 100 हो भने 20% बढी भने त 120 हो नि त, पहिलो 120। दोस्रो नम्बर तेस्रो नम्बर भन्दा कति पर्सेन्टले बढी? 20 एन्ड 50%ले बढी, 50%ले बढी भनौँ भने 150। ल हेर्नुहोस्, तेस्रो नम्बर 100 थियो भने पहिलो नम्बर भने 20%ले बढी 120 हुन्छ, दोस्रो नम्बर भने योभन्दा 50%ले बढी 150 हुन्छ। क्लियरली पहिलो यदि तेस्रोलाई 100 मानिदिने, हामीलाई सजिलोको लागि माने जे माने नि हुन्छ, तेस्रोलाई 100 मानिदिने हो भने पहिलो भने 120 भयो, दोस्रो भने के भयो? 150 भयो। अब हामीलाई के सोध्यो? The ratio of first two number, पहिलो दुईटा नम्बरको रेसियो सोधेका कारणले 120 is to के भयो? 150। 120 र 150 को रेसियो के हुन्छ? 120 र 150 को रेसियो 30 ले जान्छ नि, 30 चौको 120, 30 पञ्च 150। 120 र 150 को रेसियो के हुन्छ? 4:5 हुन्छ। तपाईँले 100 को ठाउँमा जे माने पनि एन्सर यसको र यसको रेसियो भनेको 4 is to के नै आउने हो? 5 नै आउने हो, अरू काटिहाल्छ है। 100 मान्दा सजिलो, किन? 100 को 20% भने 20ले बढी, 100मा 20% बढी भनेको 20 बढी भने हो। 100मा 30% बढी भने भए 130 हुन्थ्यो, 100मा 5% बढी भने भए 105, 100मा 10% कम भनौँ भने 90, 100मा 5% कम भनौँ भने 95 एन्ड सो अन है। 50 51 ल which हेर्नुहोस् है ल, which is missing भनेको चाहिँ यो अलि लजिकल छ।
ल के छ यहाँ हेर्नुहोस् है त, यही छ के टिक्क। ल ONE 1 को NE, TWO को 2, THREE, FOUR, FIVE, SIX, SEVEN, AGHT, NINE। यो पछाडिको दुईटा दुईटा रहेछ है, 9 2 EE भनेर यो लास्टको दुईटा रहेछ हेर्नु त, UR, VE, IX होइन, EN, HT। अब पालो के NI, पालो के को NE। अब एनई छ भनेपछि हामीलाई सोधे त ST हो, हाम्रो एन्सर के भयो? ST भयो। एन्सर के रहेछ? ST रहेछ। 1 2 3 4 लेखाएको छ, के लेखाएर रहेछ? 1 2 3 4 लेखाएको छ। 51 को पनि भयो। 52 कम्प्लिट this series यहाँ हेर्नुहोस् है। ल 6 11 8 9 17 11 12 23 14 15 29। ल हेर्नु ए 5 5 3 8 8 3 11 11 3 14 ट्याक्कै छ है। 5 5 3 8 8 3 11 11 3 14 छैन यहाँ। ल ए 5 11 3 14, 14 3 के 17, 17 हुनु पर्यो होइन। 14 3 के हुनु पर्यो? 17 हुनु पर्यो नि त। अब के गरेको छ? 5 र 6, 5 भन्दा पछाडि 6, ल 6 6 3 9 9 3 12 12 3 15 15 3 कति? 15 3ले 18, 17 र 18 हुन्छ है। 6 9 3 12 3 15 3ले कति भयो? 18 भयो। अब 6 5 11 9 8 17 11 12 23 14 15 29, 17 र 18ले 35, 17 18 35। एन्सर के भयो? 17 18 भएको यही छ, यही एन्सर। 17 18 जोड्दा 35 हुन्छ है। 6 र 5, 5 र 6ले 11, 8 र 9ले जोड्दा 17, 11 र 12 जोड्दा 23, 11 12 23, 14 15 29, 6 6 बढ्यो भने नि भयो। 11 6 17 6 23 6 29 6ले 35, 6 6 बढेको भन्न बुझ्न पनि पाउनुभयो, जसरी बुझ्दा नि भयो है। 53। ल 3 प्लस 5 प्लस 9, 5 3 8 9 8 17, यो 9 8 7 3, 329, 3 5 9 छ नि, 3 5 9लाई 3 5 3 8 9 8 17, फेरि 17 को पनि 1 प्लस 7 7 1 के हो त 8 गर्यो कि, डबल डिजिटलाई सिङ्गल बनायो, के गर्यो 8, 5 3 8 9 8 17, 17 को पनि 7 1 8 8 गर्दै 8 आयो। त्यसरी नै 49 82 को पहिला यसलाई जोडौँ, 4 प्लस 9 प्लस 8 प्लस 2, 9 4 13, 13 2ले 15 8 23, यो जोड्दा के भयो? यो जोड्दा 23 भयो, 23 भयो। 23 को नि 2 र 3 जोड्दाखेरि 2 प्लस 3 गर्दाखेरि के भयो त भन्दाखेरि 5 भयो। डबल डिजिट जोडेर के बनाउने? सिङ्गल बनाउने। ल फेरि पनि भने 5 3 8 9 8 17, 17 को 7 र 1 जोड्दा 8 भयो। त्यसरी नै यो जोड्दाखेरि 23 भयो, 23 को 3 र 2 जोड्दाखेरि के भयो? 5 भयो। एन्सर 5। डबल डिजिट आयो भने जोडेर के बनाउने? सिङ्गल डिजिट बनाउने लजिक छ। डबल डिजिट आयो भने हामीले जोडेर के बनाउने? सिङ्गल डिजिट बनाउने लजिक छ। 53 को भयो है। 54 मा जाउँ। ल एमक्युआरडीलाई एसक्युआरडिएम, एमक्युआरडिएम डीलाई के गरेछ? यस यस गरेछ। अनि क्युआरडिएम यो तिनटा लेखेर क्युआरडी लेखेर यम अगाडि आएको, क्युआरडी लेखेर के अगाडि आयो? यम अगाडि आयो। अगाडि यस थप्यो अनि क्युआरडी लेख्यो, सेकेन्डबाट लेख्यो क्युआरडी लेख्यो, लास्टमा चाहिँ यो यम अगाडि आएर बस्यो, सेकेन्डबाट पछाडिको लेखेर लास्टमा सुरुको आएर बस्यो, यस अगाडि थपे। त्यसरी नै क्युभिएसआरएसलाई के गर्नु पर्यो? पहिला यस अगाडि थप्नु पर्यो, किनकि यस त यसले नयाँ थप्यो हो नि त, यसले यस अगाडि थप्यो, हामीले पनि यहाँ यस अगाडि थप्यौँ। अब योभन्दा पछाडिको लेख्छौँ हामी, योभन्दा पछाडिको के छ? भिएसआरएस, भिएसआरएस लेख्छौँ। अनि यो क्यूलाई ल्याएर यहाँ लेख्छौँ। के गरेछ अरे? एमक्युआरडीलाई पहिला यस लेख्यो, यस अगाडि थप्यो, अनि क्युआरडी लेखाएको छ, क्युआरडी लेखाएको छ, अनि यम चाहिँ यहाँ आएर बसेको छ है, एसक्युआरडिएम यही भयो नि त, एसक्युआरडिएम। त्यसरी नै सोधेको त यो हो, त्यो अर्को हेर्नु परेन। यो हेर्नुहोस्, क्युभिएसआरएसलाई पहिला के बस्छ?
पहिला यस आउँछ, अगाडि के आउँछ? यस आउँछ, त्यसमा यस यस आफै आयो। अनि के गर्यो? भिएसआरएस लेखो, सेकेन्डबाट भिएसआरएस, अनि लास्टको क्यू आएर यहाँ बस्छ, लास्टको क्यू आएर यहाँ बस्यो। यस, अब एन्सर के भयो? S VSRS Q, S VSRS Q भनेको ए। त्यो यस एक्स्ट्रा आएको छ, कहाँबाट यस आयो भन्ने लाग्छ, त्यो यस चाहिँ के छ? एक्स्ट्रा आएको छ। 54को एन्सर यो। यसबाट यो जे भयो, यसबाट यो त्यही हुनु पर्यो, यसमा पनि त्यही भएको छ। हेर्नु त, यस अगाडि आयो, यस यहाँ पनि अगाडि आयो, अनि जिटिएलपी लेख्यो, जिटिएलपी लेख्यो, अनि वाइ गरेर लास्टमा बस्यो। वाइ गरेर के गर्यो? सेम एज है। ल 55मा जाउँ। In a row of A, in a row of certain, एउटा सर्टेन रोमा A is ranked 9th from the left end and B is ranked 10th from the right end. A चाहिँ राइटबाट 9मा र बी चाहिँ लेफ्टबाट 10मा। If there are 5 student between A and B, what could be the minimum number? Job minimum number भन्यो, मिनिमम नम्बर भन्यो भने ओभरल्याप बनाउने। यसरी मिनिमम नम्बर भन्यो भने के बनाउने रे? ओभरल्याप बनाउने। मिनिमम नम्बर भन्यो भने ओभरल्याप बनाउने। जस्तै अब यहाँ हेर्नुहोस् है त, म गर्छु। यो यस्तो हुन्छ ओभरल्याप गर्दा, लेफ्ट भनेको यो लेफ्ट, यो के भयो? राइट भयो। ल अब राम्रोसँग हेर्नुहोस्। ल, in a row of A, A is ranked 9th from the left. A चाहिँ यताबाट 9 हो, यो ए चाहिँ यताबाट अब 9मा गयो कि ए चाहिँ, यो चाहिँ ए भयो, यो को भयो? ए भयो। ए चाहिँ यताबाट 9मा छ अरे, हेर्नुहोस् त यताबाट कतिमा छ? यो ए भयो, यो ए यताबाट 9thमा छ, ए यताबाट 9मा छ। अर्को के छ? B is ranked 10th from right. B चाहिँ यताबाट, बी चाहिँ यता छ, यता छ, यताबाट कतिमा छ? बी चाहिँ यताबाट 10औँमा छ, बी चाहिँ यता छ। ए चाहिँ यताबाट 9मा छ, बी चाहिँ यताबाट 10मा छ। यसले भने त्यही हो, बी यताबाट 10मा छ, ए चाहिँ यताबाट 9मा छ भनेको क्वेसनले क्लियर छ यहाँसम्म होइन? ए एक साइडबाट, बी अर्को साइडबाट, 9 र त केमा छ? 10मा छ। यसमा कन्फ्युज हुने कुनै पनि ठाउँ छैन है, केही कन्फ्युज हुनै पाइएन नि। किन ओभरल्याप गरे? किनकि मिनिमम भनेको छ र बिचमा कतिजना छन् रे? 5जना बिचमा छन्। यहाँ बिचमा कतिजना छन्? 5जना छन्। अब यहाँ हेर्नुहोस् है, यहाँबाट 9जना गन्दाखेरि, यहाँबाट 9जना गन्दाखेरि यसलाई यहाँदेखि यी 5जनालाई त गनियो नि त, यताबाट गन्दाखेरि पनि 10 गन्दाखेरि यी 5जनालाई दुईतिरै गरिन्छ। भनेपछि टोटल निकाल्नलाई के गर्ने भन्नुहुन्छ भने टोटल निकाल्नलाई यताबाट 9, 9जना प्लस यताबाट 10, 10जना माइनस, अब दोहोरिएका कतिजना छन् त यहाँ? 10 9 19 त भइसक्यो, तर यहाँ बिचका मान्छे त दोहोरिए नि। यता 9 गन्दा पनि यिनीहरूलाई गनियो, यता 5 गन्दा पनि यिनीहरूलाई गनियो, यसलाई त यता 10 गन्दा पनि यसलाई गनियो, यसलाई डबल गनियो। मिनिमम भनौँ भने डबल गन्दा, ओभरल्याप त बनाउनु हो, ओभरल्याप त बनाउनु नै हो, तर यसरी गर्न त पाइएन। अब 10 9 19 जना त होइनन्, यिनीहरू त दोहोरिए। कतिजना दोहोरिए? दोहोरिएका कतिजना, सरी, ल दोहोरिएका कतिजना छन् हेर्नुहोस् है त, दोहोरिएका कतिजना छन् हेऱ्यो। बी र ए सहित, बी र ए दुईजना, दुईजना पनि त दोहोरिया हो नि त। अनि बिचका कतिजना? 5जना, 5 6 7, 7जना दोहोरिए। 7 किन? 5जना बिचका, ए र बी दुईजना पनि दोहोरिया छन्। ए र बी दुईजना र 5 7जना, ती 7जना यता 9 गन्दा नि गनियो, यता 10 गन्दा नि यी 7जनालाई गनियो, दुईतिरै गनिए, दुईतिरै गन्दा पाइँदैन, त्यही भएर 7 घटाउने, 10 9 19, 19 माइनस 7 गर्दाखेरि 19 र 7 घटाउँदा 12, कति? 12। र यो बिचमाको जम्मा कतिजना रहेछन्? 12जना रहेछन्। जम्मा कतिजना रहेछन्? 12जना छन्। मिनिमम भनेका कारणले 12 हो। किन? किनकि 5जना यिनीहरू अनि ए र बी दुईजना, यो दुई पनि ए र बी पनि हो। 7 कहाँबाट आयो? 5जना र को को? ए र बी, ए र बी सहित 7जना दोहोरिएका। ल 7जना के भएका? रिपिट। 5जना सहित ए र बी, 5जना प्लस अनि कतिजना? ए र बी कतिजना भए? 5जना प्लस ए र बी सहित कतिजना? 7जना। 9 9 19, ए र बी 7, 19 र 7 घटाउँदा कति भयो? 12 भयो। 12 जना रहेछन् मिनिमम। म्याक्सिमम भने भए के हुन्थ्यो? म्याक्सिमम भने भए हामी यस्तो गर्थ्यौँ, ओभरल्याप गर्दैनथ्यौँ, यता 10, यता यता 9, यता 9, यता कति 10, बिचमा कति 5, 10 9 19, 19 र 5ले कति 24। यो 24 भने चाहिँ के हो? म्याक्सिमम। म्याक्सिमम भनेको भए चाहिँ ओभरल्याप हुँदैन, मिनिमम भन्दा चाहिँ के हुन्छ? ओभरल्याप हुन्छ। यो कन्सेप्ट ख्याल गर्नु होला है। ल यो गाह्रो क्वेसन हो, यो एकदम इम्पोर्टेन्ट। ऱ्याङ्किङ अर्डरको तपाईँलाई ऱ्याङ्किङ अर्डरको दुई तिनवटा सोधिदिन्छ कि। 56 मा जाऊँ। इन एक्जामिनेसन कन्सिस्टिङ 80 क्वेसन, कतिवटा क्वेसन छन् त्यहाँ? 80वटा क्वेसन छन्। Shankar answer 75% of the first 60 question correctly भनेको छ। ल 80वटा मध्ये उसले 60वटाको चाहिँ कति पर्सेन्ट सही गरेछ? अनि बाँकी रह्यो 20वटा, बाँकी रह्यो कतिवटा? 20वटा। ल यी 60वटा मध्ये पनि सही कतिवटा छन्? सही चाहिँ कति पर्सेन्ट छन्? 75% छन्। ल 60को 75% भने म निकाल्छु। 60को 75% भनेको 60 बाई 75 बाई 100, 25 त्यहाँ 25 चौको 4 15 त्यहाँ 45वटा। ल अब हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस्, 80वटा प्रश्न थिए। 80वटा प्रश्नमध्ये Shankar answer 75% of the first 60 question correctly. पहिलो 60वटा क्वेसनमा 75% सही जवाफ दिएछ अरे। पहिलो 60वटा क्वेसनमा 75% भने कति त भन्दाखेरि 60को 75 भने कतिवटा सही जवाफ दिएछ? 45वटा सही जवाफ दिएछ। उसले कतिवटा सही जवाफ दिएछ? 45वटा सही जवाफ दिएछ। 80वटा मध्ये उसले पहिलो 60वटामा 75% भने 60को 75% भने 45वटा मिलायो। कतिवटा मिलायो? 45वटा मिलायो। अब what percent of the remaining 20 question, यी 20वटा क्वेसन मध्ये did he need to answer correctly to get कति percent? 80% marks in the entire question. Entire भने टोटल, टोटलको 80% मिलाउनलाई भनेको छ। टोटल भने कति? 80। 80को यहाँ हेर्नुहोस्, correctly to get 80% of the entire question. जम्मा 80वटा क्वेसन छन्, 80वटा क्वेसनको 80% नै मिलाउनु छ अरे। 80को 80%, 80को 80% भने 80को 80% भने 8 8 64 हो। कति हो? 64 हो। आफैले निकाल्नुहोस् यो। 80 इन्टु 80 बाई 100 गर्दा कति आउँछ? 64 आउँछ। खासमा उसले जम्मा 64वटा मिलाउनु पर्थ्यो। उसले कतिवटा मिलाउनु पर्थ्यो? 64वटा मिलाउनु पर्थ्यो। उसले मिलाउनु पर्ने 64वटा, सुन्नुलाई, उसले मिलाउनु पर्ने 64वटा, तर उसले कतिवटा मिलायो भर्खर? 45वटा मिलायो। अब कति यदि टोटल 80वटा मध्ये 64वटा मिलाउनु छ, 45वटा पहिल्यै मिलिसकेका छन् भने अब कतिवटा मिलाउनु पर्यो? 64वटामा 45वटा मिलिसकेका छन् भने अब उसले मिलाउन बाँकी भनेको कतिवटा बाँकी छन्? 20वटा क्वेसन मध्ये 64वटा पुर्याउनु छ, 45वटा मिलाइसक्यो। 64मा 45 मिलाइसकेका छ भने कतिवटा बाँकी? 19 बाँकी। कति मिलाउन बाँकी? 19 मिलाउन बाँकी। अब यो 19वटा त 60वटामा 45 मिले, अब यो 19वटा त बाँकीबाट मिलाउनु पर्यो। 20वटा थियो, 20वटामा कतिवटा मिलाउनु पर्छ? अब 19वटा मिलाउनु पर्छ। 20वटा मध्ये उसले कतिवटा मिलाउनु पर्छ? 19वटा मिलाउनु पर्छ। 20वटामा 19वटा मिलाउनु पर्ने भनेपछि कति पर्सेन्ट? ए यहाँ भनेको छ what percent of the remaining 20 question did he need to answer correctly to get 80%? Entire टोटलमा 80% मिलाउनलाई अब बाँकी क्वेसन जम्मा 80वटा क्वेसनमा 45वटा मिलायो, 60वटा क्वेसन गरेर कतिवटा मिलायो? 45वटा मिलायो। ध्यान दिएर हेर्नुहोस्, मिलाउनु पर्ने कतिवटा? 64वटा। 64वटामा 45वटा मिलाएपछि कतिवटा बाँकी? कतिवटा बाँकी? 19वटा बाँकी। गर्न बाँकी कतिवटा? 20वटा। 20वटा मध्ये कतिवटा मिलाउनु छ उसले? 19वटा मिलाउनु छ। त्यो कति पर्सेन्ट हो भन्दाखेरि प्रतिशत निकाल्नलाई के गरिन्छ ल मलाई भन्नुहोस् त। 19वटा मिलाउनु छ कतिमा? 20मा। पर्सेन्टमा लान 100ले गुणा गर्ने। 20मा 19 मिलाउनु पर्छ भने 95% भने हो। कति प्रतिशत भने हो? 95%। ल यो गर्दा कति आउँछ? 95 आउँछ। हाम्रो एन्सर के भयो? 95। म्याथको पर्सेन्टेजको एकदमै इम्पोर्टेन्ट क्वेसन। ल फेरि पनि म भनिदिन्छु, हेर्नुहोस् अलिक कम्प्लेक्स छ। 80वटा थियो, 80वटामा 60वटा गऱ्यो है, 80 क्वेसन थियो, 75% of the first 60 question, 60वटाको 75% भने 80वटामा 60वटा गऱ्यो, 60वटामा 45वटा मिल्यो, 45वटा मिल्यो। जम्मा 80वटामा कतिवटा मिलाउनु पर्ने? 80को 80% मिलाउनु पर्ने, 64वटा मिलाउनु पर्थ्यो। 45वटा मिलायो, 64वटा मिलाउनु पर्थ्यो। कतिवटा मिलाउन बाँकी? 19वटा बाँकी मिलाउन। गर्न बाँकी कतिवटा? 20वटा गर्न बाँकी। 20वटामा 19वटा मिलाउनु पर्छ भने कति पर्सेन्ट मिलाउनु पर्छ? 19वटा 20वटामा हो भने पर्सेन्टमा निकाल्न 95% मिलाउनु पर्यो। यसरी बुझ्नु पर्यो है। 57।
ल मिसिङ नम्बर। ल यो आर भने यहाँ हेर्नुहोस् है त कस्तो छ, यहीँ म लेख्छु। यो आर भने 18, आर भने कति 18, एफ भने 6, एन भने 14, एफ भने 6 हो, एन भने 14 हो, जी भने 7, ओ भने 15, अनि पी भने 16, पी भने कति 16, अनि यो थाहा छैन, यहाँ सोधे यहाँ छ, अनि यो भनेको कति हो 26। अब यहाँ माथिबाट हेर्दै जाऊँ है, माथिबाट हेर्दै जानु त यहाँ कस्तो छ। ल यो 18, ए यो भने 18, 14 र 6ले यो भने कति, यी दुईटा जोड्दा कति आयो 20, 15 र 7ले यी दुईटा जोड्दा कति आयो 22, यो जोड्दा कति आउनु पर्यो 24, अनि यो भने कति नै हो 26 नै हो। ल यहाँ हेर्नुहोस्, यो 18, यो रोमा 18, यसमा 6 र 14ले 20, यसमा 15 र 7ले 22, यसमा 16 र कति जोड्दा 24, 16 र 8 जोडे 24, 16 8ले 24, यहाँ 8 हुनु पर्यो, अनि यसमा 26, 18, यसमा 18 आएको छ, यसमा कति छ 18 छ, 18 20 22 24 26 यस्तो छ कि। यो माथि भने 18, यो 18, यी दुईटामा यी दुईटा जोड्दा 20, यी दुईटा जोड्दा 22, यी दुईटा जोड्दाखेरि 24, यसले कति 26। हरेक रोमा हेर्नुहोस् त 18, 14 र 6ले 20, 7 र 15ले 22, 16 र 8ले 24, 26को 26 भने 18 2 20 2 22 2 24 2 26, यो प्याटर्नमा गएको छ। भनेपछि 16मा के जोड्नु पर्यो, यहाँ 8 जोड्नु पर्यो। 8 भने के हो त, 8 भने यच हो। यहाँ के राख्नु पर्यो यच, किनकि इङ्ग्लिस अल्फाबेटिकल अर्डरमा ए भने 1, बी भने 2, सी भने 3, डी भने 4, यसरी नै यच भने के हो 8 हो। के गरेर चाहिँ फेरि हेर्नुहोस्, आर यो माथि 18 छ कि, आर भने 18, अनि यो एफ र एन जोड्दाखेरि के भयो, एफ र एन जोड्दाखेरि 20, अनि जी र ओ जोड्दाखेरि 22, 18 20 22 हो भने 24 हुनु पर्यो, यो र यो जोड्दा 24 हुनु पर्यो, यो आफैमा 16 हो, 16मा 8 जोडे 24 हुन्छ, 8 भने के हो यच हो, त्यही भएर यच आयो। ल त्यति त हो, अन्ठाउँदैन। Count the number of rectangle without square. Square भन्दा बाहेकका के गर्नु भन्यो, रेक्टेङ्गल गर्नु भन्यो। Number of rectangles without square, square बाहेकका rectangle भन्यो भने पहिला तपाईँले रेक्टेङ्गल निकाल्ने, रेक्टेङ्गल निकाल्ने, रेक्टेङ्गल निकाल्ने तरिका यहाँ हेर्नुहोस्। रेक्टेङ्गल पहिला यो बक्समा गर्ने, यो बक्सभित्र रेक्टेङ्गल कतिवटा छन् भन्न गर्ने, पहिला यो बक्सभित्र 1 2 3, पहिला म रेक्टेङ्गल गर्दैछु है, 3 2 5 1 6, यहाँ 6वटा भयो, अनि 1 2 3, 3 2 5 1 कति भयो यहाँ पनि 6। रेक्टेङ्गल भनेको यताको 6 इन्टु 6 बराबर कतिवटा रेक्टेङ्गल आएछन् 36वटा। त यो बक्समा 36वटा रेक्टेङ्गल छन्। रेक्टेङ्गल गर्ने तरिका यही हो, नजाने हेर्नुहोस्। 1 2 3, 3सम्म जोड्दा 6, 1 2 3, 3सम्म जोड्दा 6, 6 6 का कति भयो 36, जम्मा रेक्टेङ्गल 36वटा भए। अब यसले पनि त थप्छ, यसले एउटा, अनि यो र यो दुईटा, यहाँदेखि यहाँसम्म तिनटा, यहाँदेखि यहाँसम्म चारवटा। यसले रेक्टेङ्गल कतिवटा थप्यो, चारवटा थप्यो। सबै रेक्टेङ्गल मात्रै गर्ने, अरू केही पनि हेरेको छैन। यहाँ यो 6 यहाँसम्म जोड्दा 6, 6 6 का 36, र यसले कतिवटा बनायो एक आफैमा एउटा रेक्टेङ्गल, यो र यो 2 3 4, जम्मा 36 र 4ले कति 40। जम्मा रेक्टेङ्गल कतिवटा रहेछन् 40वटा रहेछन्। पहिला त रेक्टेङ्गलै बुझ्नु पर्यो नि। रेक्टेङ्गल भनेको लम्बाइ र चौडाइ बराबर हुन पनि सक्ने नहुन पनि सक्ने। स्क्वायर आफैमा एउटा रेक्टेङ्गल हो। जस्तै यो स्क्वायर पनि हो, यो के पनि हो, रेक्टेङ्गल पनि हो। पहिला हामीले के गर्यौँ, रेक्टेङ्गल काउन्ट गऱ्यौँ। यहाँदेखि यहाँसम्म जोड्दा 6, यहाँदेखि यहाँसम्म जोड्दा 6, 6 6 का 36वटा छन्। 36वटामा 4वटा चाहिँ 1, यो र यो 2, यहाँदेखि 3, यहाँसम्म 4, 4 गर्दा जम्मा 40वटा छन्। यसमा रेक्टेङ्गल कतिवटा छन् रे, 40वटा छन्। रेक्टेङ्गल 40 है। यसलाई मेट्दै मैले अब सार्नु सबै सारिहाल्नु। रेक्टेङ्गल कतिवटा भएछन्, रेक्टेङ्गल भएछन्, it is all Lincoln side. ल 40वटा रेक्टेङ्गल। मैले अघि रेक्टेङ्गल गर्ने, रेक्टेङ्गल कतिवटा निकाल्ने, रेक्टेङ्गल मैले भर्खरै गनेर निकालेको थिएँ, हेर्नुभयो होला, 40वटा निकालेँ। अब म स्क्वायर गर्छु, यहाँ हेर्नुहोस्। अब म के गर्छु रे, स्क्वायर गर्छु। अब म पहिला यहाँ स्क्वायर गर्छु। ल यहाँ हेर्नुहोस् है त, 1 2 3, यो त गर्नै छैन, 3 4 5 6 7 8 9 10, 10वटा स्क्वायर। यो ठुलो यी चारवटा जोड्दा 11, यी चारवटै, अनि यो जोड्दा 12, यो जोड्दा 13, यो जोड्दा 14, अनि यो ठुलोले 15। यो त स्क्वायर त यतिकै गर्नै पनि सकियो।
ट्रिक पनि हुन्छ, यतिकै गर्न सकिने क्वेसन छ यो, त्यही भएर यसरी गर्ने है। ल हेर्नुहोस्, ट्रिक पनि हुन्छ, तर यति त गर्न आउनु पर्यो नि तपाईँलाई। 1 2 3 4 5 6 7 8 9 10वटा भयो, अनि 4वटा जोडे, लम्बाइ चौडाइ बराबर हुनु पर्यो स्क्वायरमा। 11 यी चाडाले 12, 11 12 यी चाडाले 13, यी चाडाले 14, अनि यो ठुलोले 15। यहाँ स्क्वायर कतिवटा रहेछन्? स्क्वायर कतिवटा रहेछन्? 15वटा रहेछन्। अब सुन्नुहोस्, यसले के भन्यो भन्दाखेरि count the number of rectangle without square भन्यो कि। हामीले रेक्टेङ्गल गन्यौँ नि, त्यहाँ रेक्टेङ्गल कतिवटा गन्यौँ? 40वटा। हामीले 40वटा रेक्टेङ्गल गन्यौँ, स्क्वायर कतिवटा गन्यौँ? 15वटा। के बुझ्नु पर्यो भन्दाखेरि यो 15वटा स्क्वायरलाई नि 40वटा रेक्टेङ्गल गर्दाखेरि सबै स्क्वायरहरू रेक्टेङ्गल हुन् भनेर गने हो। सबै स्क्वायर के हुन् अरे? रेक्टेङ्गल हुन्। सबै स्क्वायरहरू रेक्टेङ्गल हुन्। यी सबै स्क्वायरलाई रेक्टेङ्गल मानेछ। त्यो 40 गर्दाखेरि 15लाई पनि 40 भनेर गने हो। तर यसले के भनेको छ? रेक्टेङ्गललाई स्क्वायरलाई रेक्टेङ्गल गर्ने कि नगर्ने? विथआउट स्क्वायर भनेका कारणले रेक्टेङ्गल भन्दै rectangle without square, without square भनौँ भने 40 माइनस 15, 40वटा मध्ये 15वटा त घटाइदिनु पर्यो, 25वटा। 40 माइनस 15 गर्दा कति? 25। यो पनि एकदम इम्पोर्टेन्ट। यी तिन चारवटा क्वेसन एकदम गाह्रो छन् आज। यो गाह्रो क्वेसन हो कि, ख्याल गर्नु होला तपाईँहरूले। यसमा तपाईँले रेक्टेङ्गल गर्नु नि जान्नुपर्छ, स्क्वायर गर्नु नि जान्नुपर्छ। रेक्टेङ्गलमा स्क्वायर घटाउँदा के आउँछ? रेक्टेङ्गल विथआउट स्क्वायर आउँछ। त्यही त गरेको। 59। Next, choose the correct water image of the given figure. यसको वाटर इमेज के भनेको छ? ल यो माथि छ, माथि छ भने सर्लक्क तल आउँछ, यस्तो त हुन्न, तल आउँछ, यो हुनसक्छ। यसको ट्याक्कै तल आउँछ नि त, यो मासतिर भएको यस्तो भएको त तल आउनु पर्यो यसरी। वाटर इमेज भनेको अप डाउन हो। वाटर इमेज भनेको के हो अरे? वाटर भनेको अप डाउन हो। वाटर इमेज भनेको अप डाउन हो। यो माथि छ भने तल आउनुपर्छ, माथि फर्केको तल आउनु पर्यो। माथि फर्केको तल आउनलाई यो त भएन, कि यो भयो कि यो पनि भएन, कि यो भयो, यो र योमा एउटा, 2 र 4मा एउटा। अब यहाँ हेर्नुहोस् है, यो लेफ्ट छ, लेफ्टतिर फर्केको के नै हुन्छ? माथि मात्र जाने हो, राइटतिर फर्किँदैन। यहाँ राइटमा फर्क्यो, यता फर्केन, यता कहाँ फर्किन्छ त? वाटर इमेजमा अपको डाउन मात्र हुन्छ, दायाँ बायाँ चेन्ज हुँदैन। तर यो पूर्व पश्चिम फर्केको कुरा कता फर्क्यो? यहाँ पूर्वतिर फर्क्यो, यो यताको यतै फर्किनु पर्थ्यो। त्यही भएर सही जवाब के? 4। वाटर इमेज भनेको अप डाउन, माथिको तल आउने हो। यो तल भएको कहाँ गयो? माथि गयो। यो माथि फर्क्यो कहाँ आयो? तल फर्क्यो। दायाँ फर्क्यो, देब्रे फर्क्यो कतै छ? देब्रे नै छ, तर तलको चाहिँ कहाँ गयो? माथि गयो। कुन मिल्यो अहिले? 4 नम्बरको मिल्छ। एकचोटि हेर्नुभयो हुन्छ है। 60। ल यसमा फिलिङ गर्दाखेरि ल यहाँ हेर्नुहोस् के हुन्छ भनेर सोध्यो। यसलाई कम्प्लिट गर्नु पर्यो भने कस्तो भन्छ? ल यति गरेँ मैले, अरू केही नै भन्ने है। यहाँ हेर्नुहोस्, यसलाई कम्प्लिट गर्नलाई अरू केही हेर्नु परेन। यहाँनिर चुच्चो, यतातिर यसरी चुच्चो, यतातिर चुच्चो भनेपछि चुच्चो कता हुनुपर्छ? यता हुनुपर्छ। यता चुच्चो भएको अप्सन कुन छ भन्दाखेरि 4 छ। यसरी तिनवटा लाइन यता भएको हेर्नुहोस् त, तिनवटा लाइन यता, तिनवटा लाइन यता, तिनवटा लाइन यो साइड, तिनवटा लाइन यो साइड भनेपछि तिनवटा लाइन कहाँ आउनु पर्यो? तिनवटा लाइन त यो साइड आउनु पर्यो। यो साइडतिर तिनवटा लाइन आउनु पर्यो कि त? यो साइडतिर कतिवटा लाइन आउनु पर्यो? तिनवटा लाइन यसरी आएको भनेको कुनमा छ? 4मा छ। एन्सर के हुन्छ? 4 हुन्छ। तिनवटा लाइन यसरी आउनलाई 4 नम्बर अप्सन छ कि यहाँ कहाँ छ त? तिनवटा लाइन छ यहाँ? छैन नि त, त्यही 4 हो। ठ्याक्कै यता फर्किनु पर्यो। ल यसमा नमिल्ने कुन? यहाँ हेर्नुहोस्, ल ल यहाँ हेर्नुहोस् है, म लेख्दै जान्छु। यहाँ त्रिभुज 3 4 अनि यहाँ 5 अनि यहाँ 6। त्रिभुजमा 3टा, चतुर्भुजमा 4वटा, 5वटा, 6वटा, 3 4 5 6 क्रमैसँग छ है। यो त्रिभुजमा 3टा अनि यहाँ 4वटा अनि यहाँ 5वटा, यहाँ 6वटा, 3 4 5 6 यो पनि क्रमैसँग छ। यो त्रिभुजमा 3टा, चतुर्भुज 4वटा अनि पञ्चभुज 5 6, 3 4 5 6 यो पनि क्रमैसँग छ। यसमा हेर्नुहोस्, त्रिभुजमा 3टा, चतुर्भुजमा 4वटा, 3 4 अनि यहाँ 5 अनि यहाँ के 6। सबैमा यहाँ हेर्नुहोस् त के गरेको रहेछ। ल हेर्नुहोस्, 3 4 5 6, 3 4 5 6, 3 4 5 6, 3 4 5 6, क्रमै 3 पछि 4, 4 पछि 5, 5 पछि 6, 3 4 5 6, 3 4 5 6 क्रमैसँग छ कि 3 4 5 6 सर सिरियली छ।
अब यसमा हेर्नुहोस्, यहाँ 3 आयो, यहाँ 3, अनि यहाँ माथि 4 आयो, 3 4, यहाँ 6 आयो, यहाँ 5 आयो कि 3 4 6 5 भयो नि त। यो त 3 4 5 6 हुनुपर्ने, 3 4 6 5 भयो। क्रम मिल्यो? मिलेन, त्यही भएर नमिल्ने कुन? 4 नम्बर। त्रिभुजहरू क्रमैसँग मिले छैन कि 3टा 4वटा 5वटा 6वटा आउनुपर्ने, 3 4 6 5 आयो, त्यही भएर त्यो मिलेन। 62। ल यहाँ के प्याटर्न छ है, यसलाई कम्प्लिट गर्नु भन्यो। ल प्लस हेर्नुहोस् है, यो प्लस यहाँबाट यता गयो, प्लस यता गयो, अनि यहाँबाट यता माइनस गयो, यो प्लस यता खाली छ, यो प्लस यहाँबाट यता गयो, यता, यो माइनस अब यतातिर गयो, त्रिभुज अब यता गयो, त्रिभुज यता गयो, यो बक्स अब यता आयो, यी बक्स यता आयो, अब गोलो अब यता आउने, यहाँ गोलो हुने, यहाँ प्लस हुने, माइनस हुने, त्रिभुज हुने, यो हुने, जस्ट गोलो मात्र यता आउने, यस्तै हुने हुने यस्तै हो। यो गोलो हुन्छ, यो प्लस हुन्छ, माइनस हुन्छ, त्रिभुज पनि हुन्छ, यो बक्स पनि हुन्छ, तर यो केरिएको गोलो चाहिँ कहाँ आउँछ? यता आउँछ। यस्तो भएको एन्सर कुन? यो हुन्छ है, सबै सेम, जस्ट यो गोलो यता आउने पालो, यो गोलो यता आउनलाई यस्तो भएको कुन छ? यो छ 4 छ, 4 नम्बर। यो मिलेन, किन मिलेन यो? यहाँ किन मिलेन भन्दाखेरि गोलो प्लस त्रिभुज यहाँ होइन नि त, माइनस हो बिचमा, बिचमा के छ? माइनस छ, माइनस छ, यहाँ त्रिभुज आयो, त्यही भएर यो चाहिँ मिलेन। ल बुझिहाल्नुभयो। अब अर्कोमा जाऊँ, यो सजिलो थियो। 63, 2 men and 3 women together can complete a work in 8 days. 2 men plus 3 वुमेनले कति दिनमा? 8 दिनमा कुनै काम पुरा गर्छन्। 2 men and 3 women can complete a work in 8 days बराबर in how many days? 8 men, 8 men plus 12 women, 12 वुमेनले कति दिनमा गर्छन् भन्दा x दिनमा गर्छन्। ल अगाडि हेर्नु होला, 2 मेन र 3 वुमेनले 8 दिनमा गर्ने काम 8 मेन र 12 वुमेनले कति दिनमा गर्छन् भनेर सोध्यो। नर्मल अवस्थामा यस्तो क्वेसन सोल्युसन हुँदैन, किनकि मेन र वुमेनको क्यापासिटीको रेसियो चाहिन्छ, अहिले त छैन, नभए पनि अब यहाँ गरौँ, सोल्युसन हुन्छ कि भनेर गर्ने। 8 बराबर यहाँ कमन लिउँ त, कमन 4 आउँछ, 4 कमन लिँदा 2 मेन प्लस 3 वुमेन इन्टु यक्स। ल हेर्नुहोस्, यसरी कमन लिँदा एउटै आयो क्या, 2 मेन 3 वुमेन, 2 मेन 3 वुमेन, अरू सबै मल्टिप्लाईमा छ, यो र यो सटक्क काट्न पाइयो। यहाँ 8 बाँकी, 8 बराबर यहाँ 4 बाँकी, 4 इन्टु के यक्स, यक्स बराबर 8 बाई 4, 8 बाई 4 भने कति? 2, कति आयो? 2 दिन। ल यो काटियो भने ट्याक्कै मिल्यो, यसरी काट्न पाइएन भने एन्सर निस्किँदैन। कमन सेन्स लाउनुहुन्छ भने चाहिँ 2 6 12 यसरी, सरी 2 6 होइन, मेन हेर्नु पऱ्यो नि त। हेर्नुहोस् 2 मेन छन्, यहाँ 2 मेन छन्, यहाँ कति मेन भयो? 8 मेन भयो, 2 चौको 8, यो 4ले गुणा गरौँ, 3 चौको 12, यो पनि 4ले, मेन पनि 4 गुणा ओमेन पनि 4 गुणा हुन्छ भने दिन के हुन्छ? दिन घट्छ 4 गुणा, 8लाई 4ले भाग गर्दा 2, यसरी बुझ्ने हुन्छ। मेन पनि 4 गुणा ओमेन पनि 4 गुणा हुन्छन् भने, मेन र ओमेन 4 गुणा हुन्छ भने दिन चाहिँ के हुन्छ? मान्छे 4 गुणा हुन्छन् भने दिन के हुन्छ? ठ्याक्कै डिभाइड 4 हुन्छ नि त। मान्छे 100 भयो भने दिन 4 भागको 1 भाग हुन्छ, 8लाई 4ले भाग गर्दा कति दिन हुन्छ? 2 दिन हुन्छ। त्यसरी गरे नि भयो। अब मैले म्याथमेटिकली पनि गरिदिएँ। 64 हेर्नु, in a row of certain cows position of black cow is 15 from the both end. दुईतिरबाट यहाँ कालो काउ छ, ब्ल्याक काउ छ अरे, ब्ल्याक काउ चाहिँ सुरुबाट पनि 15 अन्तिमबाट पनि 15मा छ अरे के। एउटा केही गाईहरूको रोमा कालो गाई चाहिँ दुईतिरबाट 15मा छ अरे, अगाडिबाट नि 15 पछाडिबाट नि 15 छ भने टोटल निकाल्नलाई के गर्ने? टोटल निकाल्नलाई सुरु प्लस अन्तिम, अन्तिम माइनस 1, सुरुबाट पनि 15 अन्तिमबाट नि 15 माइनस 1 29। जम्मा कतिजना छन्? 29 जना छन्। जम्मा कतिजना छन्? 29 जना छन् है त। ल कतिजना रहेछन्? 29 जना रहेछन्। क्लियर? 64 पछि 65मा जाउँ। ल यहाँ हेर्नुहोस्, यसबाट यो हुन्छ भने यसबाट के हुन्छ भनेर सोधेको, यसको यो हो भने यसको के भनेर सोधेको। ल हेर्नुहोस् है, यो सिधा लाइन छन्, टक्क बक्स भयो, छड्के लाइन छन्, छड्के नै हुनु पर्यो। एन्सर कुन हुन्छ? सी। यो लाइनहरू टक्क यो भर्टिकल होरिजेन्टल लाइन मिले भने यसमा छड्के लाइन मिलेको छ भने यस्तो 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 र यसको यस्तो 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 लाइन छन् भने यसको यो साइड यसको यो साइड छन् भने त यो बन्छ नि त। अब यो कालो यहाँ यो आएको छैन, यस्तो यहाँ आउँदैन, किन? किनकि यहाँ पनि आएको छैन, यहाँ पनि आउँदैन। एन्सर त्यो यो होइन, यहाँ ठाडो लाइन थियो, यसमा ठाडो थियो, यसको यसको यस्तो थियो, त्यही भएर यस्तो बन्यो कोठा। यहाँ त ठाडो छैन, छड्के छ, छड्के छ भने यस्तो बन्छ, सी नम्बर हुन्छ है। 66, A father said to his son, I was as old as you are the present at पख्नु, I was as old as you are at the present at the time of your birth. तिमी जन्मेको बेलामा मेरो उमेर तिम्रो जति नै थियो अरे कि। फादरले सनलाई के भन्यो भन्दाखेरि तिमी जन्मेको बेलामा मेरो उमेर तिम्रो जति नै थियो भन्यो भने यो कन्डिसन आएमा, यस्तो कन्डिसन आएमा, यो ब्राकेटभित्रको अवस्था आएमा अथवा यो भनाइ आएमा यो सम्झिनु होला है, आएमा फादरको एज भन्दा सनको एज आधा हुन्छ। सनको एज के हुन्छ? एज आधा हुन्छ। यस्तो अवस्था आयो भने फादरको एज भन्दा सनको एज के हुन्छ अरे? आधा हुन्छ। यो अवस्था आयो भने बाबुको उमेर भन्दा छोराको उमेर के हुन्छ? हाफ हुन्छ। फादरले छोरा, यो कन्डिसन आएमा त्यही सम्झिनुहोस्। अहिले if the father is 38, father अहिले 38 वर्ष हो भने, फादर अहिले 38 वर्ष हो भने सन भनेको कति हुन्छ? 19 हुन्छ। किन यस्तो हुन्छ? बाबु 19 वर्षको हुँदा छोरो जन्मियो भने छोरो अहिले 19 छ, बाबु 19 हुँदा छोरो जन्मियो भने बाबु त 38 भइसक्छ नि त। यो कन्डिसनमा जहिले पनि फादरको उमेर भने छोराको भन्दा डबल हो कि। जस्तै उदाहरणको लागि यसरी बुझ्नु न ल, एउटा छोरो थियो, सन थियो, बाबु र छोरा थिए। बाबु 20 वर्षको हुँदा छोरो जन्मियो, छोरो त 0 हुन्छ। अब छोरो 20 वर्ष हुँदा बाबु कति भइसक्छ? बाबु 20 वर्षको हुँदा छोरो जन्मियो, अब छोरो चाहिँ 20 वर्षको हुँदा बाबु त 40 हुन्छ नि त। बाबु कति हुन्छ? 40 हुन्छ। त्यो भने छोरो बाबुभन्दा छोरो आधा छ, बाबुभन्दा छोरो के छ? आधा छ। तिमी जन्मिँदा तिम्रो अहिलेको उमेर बराबर मेरो उमेर थियो भनौँ भने जहिले पनि बाबुभन्दा छोरो आधा हुन्छ, छोरोभन्दा बाबु डबल हुन्छ। अहिले बाबु 38 भए छोरो 19, the son is 3 year back, 3 वर्ष अगाडि। अहिले 19 भएको सन 3 इयर ब्याक, 3 वर्ष अगाडि ब्याकमा चाहिँ के हुन्छ? अहिले 19 भएको मान्छे 3 वर्ष अगाडि के हुन्छ? 19 माइनस 3 कति हुन्छ? अहिले 19 भएको मान्छे 3 वर्ष अगाडि 16 वर्ष हुन्छ। अहिले 19 वर्ष भएको मान्छे 3 वर्ष अगाडि कति वर्ष हुन्छ? 16 इयर्स हुन्छ। एन्सर के भयो? 16 भयो। अहिले 19 भएको मान्छे 3 वर्ष अगाडि कति रे? 16। सक्यो। यो अवस्था आएमा बाबुको उमेर भन्दा छोराको उमेर आधा हुन्छ भनेर सम्झिनु होला, तपाईँलाई सजिलो हुन्छ गर्न। नबुझेर। One morning Uday and Vishal were talking to each other face to face at a crossing. If Vishal shadow was exactly to the left of Uday. ल बिहान यहाँ हेर्नुहोस् है, उदय र विशाल यसरी बसेका छन्। बिहान छाया यता हुन्छ, बिहान छाया यो साइड हुन्छ, यहाँ राम्रोसँग हेर्नुहोस्, छाया त यो साइड हुन्छ। बिहान घाम पूर्वमा, छाया कता? पश्चिममा छाया हुन्छ, यो साइडतिर हुन्छ। उदय र विशाल आमुने सामुने यसरी बसेका छन्। Vishal shadow was exactly to the left of Uday. Shadow त दुईटा, विशाल स्याडो हेर भन्नै परेन, यस्ती हेर्नु कसको लेफ्टमा? उदयको लेफ्टमा। ल छाया यता छ, यतातिर लेफ्ट हुनलाई मान्छे माथि कि तल फर्किनुपर्छ? ल मलाई भन्नुहोस् त, यतातिर लेफ्ट हुनलाई मान्छे माथि फर्किनुपर्छ, लेफ्ट अफ उदय। छाया लेफ्ट हुनलाई, छाया लेफ्ट, छाया भने पश्चिम, छाया भने के? पश्चिमतिर छ। पश्चिम लेफ्ट हुनलाई उदय कता फर्किनुपर्छ? नर्थ। यहाँ हेर्नुहोस्, यदि पश्चिम लेफ्ट, पश्चिमतिर छाया छ, छाया छ, पश्चिम लेफ्ट हुनलाई, पश्चिम लेफ्ट हुन उदय कता फर्किनुपर्छ? नर्थ फर्किनुपर्छ। किन नर्थ फर्किनुपर्छ? फर्किनु पर्दछ। ल पश्चिम लेफ्ट हुनलाई यो छाया भयो, योतिर लेफ्ट हुनलाई मान्छे माथि फर्के पो यता लेफ्ट हुन्छ, तल फर्के त यता राइट हुन्छ। यता लेफ्ट हुनलाई, यता लेफ्ट हुनलाई उदय कता फर्किनु पर्यो? नर्थ फर्किनु पर्यो। उदय कता फर्किनु पर्यो? North. Which direction was Uday facing? Left, पश्चिम लेफ्ट हुनलाई उदय नर्थ फर्किनुपर्छ।
Answer north. अब विशाल चाहिँ कता फर्किन्छ? उदय नर्थतिर फर्किन्छ भने विशाल साउथ तलतिर फर्किन्छ। विशाल चाहिँ कता फर्किन्छ? तलतिर फर्किन्छ। ल विशाल साउथ, उदय चाहिँ नर्थ फर्किन्छ, विशाल चाहिँ कता? साउथ। अहिले उदय कता फर्किन्छ भनेका कारणले एन्सर के भयो? उदय नर्थतिर फर्किन्छ। मैले यहाँ लेखिदिएको छु तपाईँलाई झुकिन्छ भनेर पनि। ल यसको के गरेको छ? 21, 21को स्क्वायर, यो 441 भने स्क्वायर हो। 23, 23को स्क्वायर 529। त्यसरी नै 27, 27को स्क्वायर भनेको 729। स्क्वायर नम्बर 21को स्क्वायर 441, 23को स्क्वायर 529, 27को स्क्वायर 729, एन्सर 729। नम्बरको कोड गर्दाखेरि स्क्वायर नम्बर गरेको छ। आज एकदमै धेरै क्वेसन, किनकि हामीलाई 40वटा आउँछ नि त, बिनीलाई प्रश्न आउँछन् 40वटा, 40वटा गर्नलाई त टाइम लागिहाल्छ। हेर्नुहोस् टाइम लाग्छ कि, टाइम पनि लाग्छ। अनि यहाँ फिल्डब्याकमा त बुझ्नु नि पर्यो। यस्ता क्वेसनहरू यिनै यस्तै खाले क्वेसनहरू धेरै आइदिने मात्रै हो। अझ यहाँ आज केही क्वेसनहरू गाह्रा छन्। 69। A train running at the speed of 60 km per hour crosses a pole in 9 seconds. What is the length of train? ल ट्रेनको लेन्थ भन्यो भने distance is equal to, यहाँ लेख्नुहोस्, distance is equal to velocity into time. Distance भनेको के हो रे? भेलोसिटी इन्टु टाइम हो। D is equal to VT। D भनेको थाहा छैन, लेन्थ सोधे, डिस्टेन्स सोधे हो नि त। भेलोसिटी के छ? 60 किलोमिटर पर आवर इन्टु यो 9 के छ? 9 सेकेन्ड छ। ल हेर्नुहोस् यहाँ पर आवर यहाँ सेकेन्ड छ भने ल भेलोसिटीलाई किलोमिटर पर आवरबाट मिटर पर सेकेन्डमा कन्भर्ट गर्न, किलोमिटर पर आवरबाट मिटर पर सेकेन्डमा कन्भर्ट गर्न 5/18ले गुणान गर्ने। 5/18ले के गर्ने? गुणान गर्ने। यदि भेलोसिटी छ किलोमिटर पर आवरबाट मिटर पर सेकेन्डमा लैजानु छ, यहाँ भेलोसिटी छ, यसलाई किलोमिटर पर आवरबाट मिटर पर सेकेन्डमा लैजानु छ भने 5/18ले के गर्ने? गुणान गर्ने। केले गुणान गर्ने रे? 5/18ले गुणान गर्ने। अब यो किलोमिटर पर आवरलाई हामी मिटर पर सेकेन्डमा लैजानलाई 60 इन्टु 5/18ले गुणान गर्यो है। केले गुणान गर्यो? 60लाई 5/18ले गुणान गर्दा यो केमा गयो? अब मिटर पर सेकेन्डमा गयो। अब केमा गयो? मिटर पर सेकेन्डमा गयो। यो कुरा ख्याल गर्नु, भेलोसिटी किलोमिटर पर आवरमा छ, यसलाई मिटर पर सेकेन्डमा लैजानु पर्यो भने 5/18ले गुणान गर्ने, इन्टु कति सेकेन्ड? 9 सेकेन्ड। सेकेन्डमा गयो नि त। अब यो एन्सर केमा आउँछ? मिटरमा आउँछ, किनकि यो मिटर पर सेकेन्डमा गइसक्यो। यो आवर थियो, यो सेकेन्ड थियो, त्यही भएर हिसाब गर्न पाइँदैन थियो। 5/18ले 5/18 सम्झिने। ल 9 दुना 2 तिसम 30 पञ्चे, डिस्टेन्स इक्वल टु 150 मिटर। Distance कति भयो? 150 मिटर भयो। मिटरमा लाँदा 150 मिटर भयो। तपाईँले यदि किलोमिटर पर आवरबाट जहिले पनि चाहिने नै यति हो, किलोमिटर पर आवरबाट मिटर पर सेकेन्डमा लानुहुन्छ भने केले गुणान गरिदिनु होला? 5/18ले गुणान गरिदिनु होला। त्यति किलोमिटर पर आवरबाट मिटर पर सेकेन्डमा लैजान केले मल्टिप्लाई गर्ने रे? 5/18ले मल्टिप्लाई गर्ने। 69 नि सक्यो। 70। ल if D is the brother of B, D चाहिँ बी को के? बी को भाइ। ल डी चाहिँ बी को भाइ हो अरे, भाइ हो। B, how B is related to C, बीले सीलाई के भन्नुपर्छ? टु एन्सर this question, यसको एन्सर दिनलाई बीले सीलाई के भन्छ भन्ने एन्सर दिने। बीले कसलाई? बीले सीलाई के भन्दछ, यसको एन्सर चाहियो हामीलाई। बीले सीलाई के भन्दछ भन्ने कुराको एन्सर चाहियो भने to answer this question which of the statements are necessary, कुन कुन स्टेटमेन्ट चाहिन्छ? एक number, the son of D is the grandson of C. D को छोरा चाहिँ, डी को छोरा, यहाँ छोरा, ल डी को छोरा छ है कोही, डी को छोरा चाहिँ son of D is a grandson of के? सी, सी को नाति हो अरे। सी को त यो कोही हो, यो पुस्ताभन्दा माथि हो। हेर्नुहोस्, डी को छोरालाई सीले नाति भन्नुपर्छ भने डीले, हेर्नुहोस्, डी को छोरालाई यसले नाति भन्नुपर्छ अरे। डी को छोरालाई सीले नाति भन्नुपर्छ भने डी को छोरालाई सीले के भन्नुपर्छ? डी को छोरालाई सीले नाति भन्नुपर्छ भने डी सी को यो डी चाहिँ को हो त? छोरा हो। किन छोरा हो? सी को छोरा किन डी हो भन्दाखेरि यो त भाइ हो, यो त भाइ हो। बी को भाइ डी हो। डी को छोरालाई सीले नाति भन्नुपर्छ भने सी को यो को हो? छोरा हो। सी को यो को छोरा हो। अब how is B is related to C, सीले बीलाई के भन्छ भन्दाखेरि यसको यो छोरा रहेछ, छोराको यो दाई कि भाइ थाहा छैन कि, यो दाई अथवा यो दिदी त थाहा छैन नि त, यसको पो यो भाइ हो त, यो चाहिँ छोरै हो, सीको यो छोरै हो, यो चाहिँ छोरो हो, तर यो केटी कि केटा थाहा छैन। सीले बीलाई छोरा भन्छ कि छोरी भन्छ त्यो थाहा छैन, किनकि यो केटी कि केटी थाहा छैन। How B is related to C, सीले बीलाई के भन्छ भनेर सोधेको। How B is related to C भने सीले बीलाई के भन्छ भनेर सोधे, के भन्छ भन्ने नै थाहा छैन अहिले। किन थाहा छैन? यो केटा कि केटी अहिले हामीलाई थाहा छैन। बी चाहिँ केटो हो कि बी चाहिँ केटी हो त्यो हामीलाई थाहा छैन। बी केटा अथवा केटी थाहा नभएका कारणले, बी केटा अथवा केटी थाहा नभएका कारणले वानली आईबाट हाम्रो कुरा आएन। अब आईमा जाउँ। B is the sister of D हो, बी चाहिँ डी को के रे? सिस्टर। यसको यो के हो अरे? दिदी हो। ल, यसको यो के रहेछ? दिदी हो। यसको यो छोरा हो। स्टेटमेन्ट वानबाट यो छोरा भन्ने थाहा भयो। यसको यो दिदी हो। छोराको दिदीलाई यसले यसलाई के भन्ने? सीले बीलाई के भन्ने? छोरी भन्ने। सीले बीलाई छोरी भन्नलाई यो पनि चाहिन्छ, यो पनि चाहिन्छ। 1 and 2 both are required. Answer D भयो, दुइटै चाहिन्छ। छोरी भन्नलाई चाहिँ यो एक पनि चाहियो, दुई पनि चाहियो भने हो कि। किन? डी चाहिँ यसको के रे? यसको यो डी चाहिँ बी को ल ब्रदर, यो ब्रदर भयो। डी चाहिँ ब्रदर हो, यो केटो हो, यो डी चाहिँ के हो? केटो हो। कि बी केटी थाहा छैन। सी को छोरालाई डी को छोरालाई सीले नाति भन्छ भने डी को छोरालाई एले नाति भन्छ भने त यसको त यो छोरा हो कन्फर्म, किनकि छोरा नै हो, किनकि केटो हो नि त यो, केटी होइन यो केटो हो। यसको छोरालाई यसले नाति भन्नलाई यसको यो छोरा हुनुपर्छ, यसको यो के हुनुपर्छ? छोरा हुनुपर्छ। डी चाहिँ सी को छोरा हो, यो पनि कन्फर्म हो। तर बीलाई कसले? How B is related to C, B चाहिँ सी को को पर्छ भने बी चाहिँ सी को छोराको दिदी अथवा दाई होला। दिदी भए छोरी हुन्छ, दाई भए के हुन्छ? छोरो हुन्छ। तर यो त छोरो, यसले यसलाई छोरो भन्ने कि छोरी भन्ने थाहा थिएन। कुन बेला थाहा भयो? B is the sister of D. यो सिस्टर भनेपछि त यो त केटी हो, केटी भनेपछि अब छोरी भन्यो। एउटाले थाहा हुँदैन, दुइटै चाहिन्छ है भनेको, बुझ्नुभयो? हामीले 40वटा आइक्यूका क्वेसनहरू करिब करिब 1.5 घन्टा लाग्यो होला, 40वटा आइक्यूका प्रश्नहरू गऱ्यौँ। हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। अब हाम्रो तपाईँलाई एकदमै विजयादशमीको पनि एकदम धेरै धेरै शुभकामना। अब नेक्स्ट विक त सायद इक्जाम नहोला, अब हामी दसैँ तिहारको बिचमा हुने इक्जाममा हामी भेट्नेछौँ। सबैजनालाई बडा दसैँको एकदम धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु है त। हस्, नमस्कार। ल।
ल सबै सर म्याडमहरू नमस्कार। तपाईँहरू आइसक्नुभयो, पक्कै पनि विद्यालय निरीक्षकको परीक्षा तपाईँहरूले दिनुभयो भन्ने अपेक्षा गरौँ, राम्रै दिनुभयो होला भन्ने अपेक्षा गरौँ, विगतकोमा सुधारिएरै दिनुभयो होला भन्ने आशा पनि गरौँ। अब सुरु गरौँ प्रश्न नम्बर 1 बाट। बालबालिकामा अलराउन्ड डेभलपमेन्ट भन्छ। अलराउन्ड डेभलपमेन्ट भनेको सर्वाङ्गीण विकास हो। त यो गर्नुलाई हामी कुन अर्थमा लिने भनेर भन्छ। सङ्कीर्ण र शाब्दिक अर्थ होइन। अब वास्तविक अर्थमा जाने कि विश्लेषणात्मकमा जाने त? त विश्लेषणात्मक अर्थमा चाहिँ हामीहरूले यसलाई फरक ढङ्गले हेर्छौँ र यो चाहिँ अलराउन्ड डेभलपमेन्ट गर्नु भनेको चाहिँ वास्तविक अर्थ। त्यही भएर हामी यस्तोलाई चाहिँ विश्लेषणात्मक अर्थमा र वास्तविक अर्थमध्ये कुनमा राख्ने भन्ने कुरा आउँछ। दुवैतिर नमिल्ने चाहिँ होइन, मिल्छ, तर यो दुईटा स्थितिमा विश्लेषणात्मक भन्नुको मतलब व्याख्या गरेर एनालिसिस गरेर निकाल्ने कुरा हो। त्यो भनेको जस्तै पाठ्यक्रम, वातावरण अनि विद्यार्थी यिनीहरूको बिचमा अन्तर्क्रिया हुन्छ भन्नु पर्यो भने त्यो चाहिँ विश्लेषणात्मक, काहीँ न काहीँ त्यहाँ व्याख्या हुनै पर्छ। त यहाँ वास्तविक अर्थ भन्ने बित्तिकै होलिस्टिक डेभलपमेन्ट, यसको व्याख्या चाहिँदैन, त्यो कारणले भन्नु परेको। शिक्षाको लक्ष्यलाई पछ्याउने क्रममा लक्ष्य बिना शिक्षक एक लक्ष्यहीन नाविक समान हुन्छ र विद्यार्थी बहाना बिनाको डुङ्गा जस्तै भन्ने भावना कसको हो भनेर भनेको छ। त्यो यो भाटियाको भनाइ हो है। यो पनि हामीहरूलाई कहिलेकाहीँ परीक्षामा सोध्ने गर्छ।
यो त्यतिको पनि हेर्नुहुन्छ त यो लक्ष्यविहीन नाविक भन्छ र विद्यार्थी बाहना बिनाको डुङ्गा जस्तै हुने भनेर भनेको छ। यो चाहिँ डिबी भाटियाको भनाइ हो। त्यस्तै खाली दिमाग शैतानको घर, an empty mind is the devil's home भन्ने भनाइ शिक्षाको कुन व्यक्तिगत उद्देश्यसँग मेल खान्छ त? यो भनेको फुर्सदको समयको सदुपयोग गर्ने भनेर जुन भनेको छ, त यो दृष्टिकोणसँग यो धारणाले मेल खान्छ। जब मान्छेलाई फुर्सद भयो नि, दिमाग अनेक थरी कुरा खेल्छ। जो मान्छे व्यस्त हुन्छ कसैको बारेमा उसले सोच्ने फुर्सदै पाउँदैन, त्यो कारणले। त्यस्तै नेपालमा प्रचलित आधारभूत शिक्षा तलका कुन शिक्षाको प्रकृतिसँग मेल खान्छ? त यहाँ दिएको मध्ये शिष्ट होइन, विशिष्ट हो। यहाँ विशिष्ट शिक्षा, सामान्य शिक्षा, प्रेरणा केन्द्रित शिक्षा यसरी दिएको छ, चेतनामुखी शिक्षा। त यस्तोमा हामीहरूले सामान्य शिक्षा भनेर बुझ्छौँ। त सामान्य शिक्षा भनेको मासलाई हुने गरी दिनु हो, मास एजुकेसन। सामाजिक मागभन्दा बढी जनशक्ति उत्पादन गर्ने शिक्षाको पद्धतिलाई आर्थिक दृष्टिले के भनिन्छ? सामाजिक मागभन्दा बढी जनशक्ति उत्पादन गर्ने शिक्षा पद्धतिलाई के आर्थिक दृष्टिले के भनिन्छ भनेर भनेको छ है यहाँनिर। त यो स्थितिमा ब्रेन ड्रेन होइन, ब्रेन ड्रेन भनेको प्रतिभा पलायन हो। नेपालमा उत्पादन भएको जनशक्ति विदेशमा गएर काम गर्नु। अर्को ह्युमन रिसोर्स भनेको जनशक्ति उत्पादन हो। यसले के भन्छ भने डिमान्ड भन्दा सप्लाई धेर भएको स्थिति के हो त भनेर भन्छ, त्यो भनेको बेरोजगार। त्यही भएर यस्तो सिचुएसनलाई हामीहरूले अनइम्प्लोइमेन्ट भन्छौँ आर्थिक उसमा। साक्षरता शिक्षाको परम्परागत के अरे धारणा तलका मध्ये कुन हो भन्छ है। अब यो आगम भन्छ त्यो होइन, एप्रोच भनेको चाहिँ अब साक्षरता शिक्षाको परम्परागत एप्रोचलाई नेपालीमा के भन्ने त? अब यो आगम मात्रै हुँदैन, उपागम चाहिँ भन्न पाइन्छ, उपागम चाहिँ भन्न पाइन्छ। परम्परागत उपागम तलका मध्ये कुन हो भन्छ। त अब यहाँनिर के हुन्छ भने रिफ्लेक्स एप्रोच भन्छ, रिफ्लेक्स होइन त्यहाँ छैन। अनि एलइए छ, त्यो पनि छ, एलजिएम भन्छ, तर यहाँनिर परम्परागत छ। त्यही भएर यो चाहिँ फोनेटिक एप्रोच हो है। हामी कहाँ चाहिँ किवर्ड एप्रोच छ, हामी कहाँ किवर्ड एप्रोच छ। त यहाँ दिएको मध्ये हामीहरूले फोनेटिक एप्रोचको रूपमा मान्छौँ। रिफ्लेक्स एक्सन त पछि पाउलो फ्रेरेको पालादेखि मात्रै। सामाजिकीकरणको मूल मर्म कुन हो भनेर यहाँ दिएको छ। त सामाजिकीकरणको मुख्य अभिप्राय भनेकै सामाजिक समायोजन हो, यसमा हामी जानुपर्छ। त्यस्तै सामाजिक सहचार्यात्मक अन्तर्क्रियाको ढाँचा कुन हो भन्छ। त सहयोग, आदान प्रदान, आत्मसातकरण यसरी दिएको छ। एसिमिलेसन, आत्मसातकरण भनेको एसिमिलेसन हो, त्यस्तो पनि होइन। त सामाजिक सहचार्यात्मक अन्तर्क्रियाको ढाँचा कुन हो भनेको छ। सहयोग पनि हो, अनुभव आदान प्रदान पनि हो, आत्मसातकरण पनि हो, तर यहाँ प्रतिस्पर्धा भनेको छ। त यहाँनिर कुन होइन भन्नु पर्यो क्या प्रश्नमा। अब मिल्छ। सामाजिक सहचार्यात्मक अन्तर्क्रियाको ढाँचा कुन होइन भन्यो भने चाहिँ अब प्रतिस्पर्धा भन्न पाइयो। यो अवस्थामा प्रश्न सच्याउनु होला। त्यस्तै सामाजिकीकरणको सक्रिय निकाय कुन हो? परिवार, दौतरी, विद्यालय, पाठ्यपुस्तक। त यहाँनिर सामाजिकीकरणको सक्रिय निकाय कुन हो भन्दाखेरि परिवार पनि हो, दौतरी समूह पनि हो, विद्यालय पनि हो। अब यहाँ प्रश्न के बनाउनु पर्यो? होइन भनेको रहेछ। यसरी बनाउनु, प्रश्न गल्ती भएर छ। अब मात्रै हामीहरूले पाठ्यपुस्तक होइन भन्न पाइौँ, नभए त यो माथिका तिनटै हो। फेरि अग्र अध्ययनका लागि कस्तो शिक्षा लिने भन्ने कुराको निर्धारण तलका कुन तत्त्वले गर्छ भन्दाको मतलब कक्षा 12 पछि बिएड पढ्ने, बिएड पछि एमएड पढ्ने भन्ने कुराहरूमा चाहिँ कसले गर्छ त भन्दा पारिवारिक राम्रो अवस्थाले गर्दैन, आर्थिक अवस्थाले पनि गर्दैन, सांस्कृतिक पृष्ठभूमिले पनि गर्दैन। त तपाईँको यो भनेको इन्टेलिजेन्ट क्यापाबिलिटिज नै हो है। यस्तोमा चाहिँ तपाईँले फेरि आर्थिक अवस्था चिन्ह लाउने होइन नि, धनीले पढ्नै पर्छ भन्ने छैन नि। दर्शन अध्ययन विधिमा तलको कुन पर्दैन भन्छ। त दर्शनको अध्ययन गर्दा अन्तर्दृष्टि पर्सेप्सन हुन्छ, परिकल्पना हुन्छ, रिफ्लेक्टिभ थिङ्किङ हुन्छ, तर अवलोकन हुँदैन। यसमा व्यवहारवादमा मात्रै अवलोकन हुन्छ, व्यवहारवादमा अवलोकन हुन्छ तर दर्शनमा हुँदैन। विश्वमा सबभन्दा पुरानो मानिने वैदिक दर्शन है, वैदिक दर्शन भन्नुपर्छ यहाँ। दर्शनको तीन आर्य सत्यमा तलका कुनलाई समावेश गरिँदैन? त अब यहाँ ब्रह्मा विष्णु महेश्वर हो, त्यो भने के त? ईश्वर, आत्मा र वस्तु, तर व्यवहार पर्दैन। ए व्यवहार पर्दैन नि यसमा। आस्तिकवादी षड दर्शन, नास्तिक र आस्तिक भन्छौँ। आस्तिक भनेको के अरे ईश्वरप्रति आस्था राख्ने, नास्तिक भनेको नराख्ने। त्यो भनेकोमा वेदप्रति आस्था राख्ने आस्तिक, वेदलाई नमान्ने नास्तिक। त षड दर्शनमा तलका कुन पर्दैन भन्छ। षड दर्शनमा वैशेषिक, वेदान्त, योग, सांख्य लगायत छवटा दर्शन पर्छ, तर इन्द्रिय भनेको यो केही पनि होइन। इन्द्रिय भनेको ज्ञानको प्रवेशद्वार मात्रै हो भनेर बुझ्नु पर्यो। आदर्शवादी दर्शनको विशेषता कुन होइन? यो व्यक्तित्व विकासमा जोड दिन्छ, आध्यात्मिक मूल्यको खोजी गर्छ, मान्छेलाई बढी महत्त्व दिन्छ, अनि ज्ञानेन्द्रियहरू ज्ञानका प्रवेशद्वार हुन्, ज्ञानका द्वार मात्रै भनेछ, प्रवेशद्वार पनि हुन्, तर यसले विशेषता कुन होइन आदर्शवाद दर्शनको भन्दा ज्ञानेन्द्रियलाई ज्ञानको द्वार मानिँदैन, प्रवेशद्वार चाहिँ हो। ल अब सामाजिक सुधारमा मुख्य जोड दिने तलका मध्ये कुन हो भन्छ। त यसले जहिले पनि प्रगतिवादले सुधारको कुरा गर्छ, प्रगतिवाद। शास्त्र विधान गृह तलका कुन पक्षसँग सम्बन्धित छ? त शास्त्र विधान गृह भनेको पुस्तकालय। नेपालको पहिलो निजी विद्यालय कुन हो भनेर भनेको छ। त पद्मोदय हाई स्कुल, पद्मकन्या त्रिजुद्ध भन्छ। यो जुद्धोदय पब्लिक हाई स्कुललाई पहिलो निजी विद्यालयको रूपमा मान्ने गरिएको छ। त्यस्तै नेपालमा सर्वप्रथम निशुल्क तथा अनिवार्य प्राथमिक शिक्षाको सुरुवात कहिले गरियो? त हाम्रो धेरैको धारणा 2031मा जान्छ, तर यो निशुल्क तथा अनिवार्य भनेर भनेको छ। यो चाहिँ 2020 सालमा झापाको बुधबारेबाट यो सुरु भएको हो, त्यही भएर 2020। एक शैक्षिक सत्रमा 200 दिन विद्यालय खोल्न सिफारिस गर्ने आयोग कुन हो? त यो 2011 को हो। अब आयोग भनेको भएर 2010मा चिन्ह लाउनु पर्यो। अर्को राष्ट्रिय शिक्षा पद्धतिको योजना 28ले विद्यालय निरीक्षण र विद्यालय अनुपातका सम्बन्धमा तलको कुन व्यवस्था सिफारिस गरेको थिएन भनेको छ। थिएन क्या। उपत्यका र तराईमा 30वटा प्राथमिक विद्यालय बराबर एकजना निरीक्षक दिने थियो। पहाडी क्षेत्रमा 7वटा माध्यमिक विद्यालयबाट एकजना निरीक्षक, उपत्यका र तराईमा 15वटा निमावि बराबर एकजना निरीक्षक दिने भन्ने थियो, तर यो डीको चाहिँ होइन। त्यस्तै जिल्ला स्तरमा विद्यालय निरीक्षण गर्न विद्यालयहरूको समूह बनाई निरीक्षण गर्ने र प्रत्येक दुईवटा समूहका लागि निरीक्षकको व्यवस्था गरी निरीक्षकले उक्त क्षेत्रमै रही कामकाज गर्ने, स्थानीयमै काम गर्ने भन्ने बित्तिकै 2049 स्रोत केन्द्रको अवधारणा हो। वैकल्पिक तथा निरन्तर शिक्षा सम्बन्धी जिम्मेवारी शिक्षा मन्त्रालयको कुन महाशाखालाई दिएको छ? यो त विद्यालय शिक्षा शाखा महाशाखा। पाउलो, यहाँनिर हामीहरूले हेर्नु पर्यो, पाउलो फ्रेरेले साक्षरता शिक्षाका सम्बन्धमा ल्याएको अवधारणा रिफ्लेक्टको पूर्ण रूप कुन हो? त रिफ्लेक्टको पूर्ण रूप भनेको regenerating Freire literacy through empowering community techniques भनेर भन्छ। यो कुरा ख्याल गर्नुहोला, जाँचमा सोधिन्छ। त्यस्तै 24मा जाउँ, प्रत्यक्ष शिक्षा प्राप्तिको माध्यम कुन होइन? त टेलिभिजन पनि हो, स्थलगत अध्ययन पनि हो, पत्र पत्रिका हो, तर अर्काको नकल गर्ने वा आत्मीकरण गर्ने चाहिँ होइन। सामाजिक मूल्य मान्यतालाई समयानुकूल परिमार्जन गर्ने शिक्षाको कार्य कुन होइन? सामाजिक मूल्य मान्यतालाई समयानुकूल परिमार्जन गर्ने शिक्षाको कार्य कुन हो भनेको रहेछ।
त संरचनात्मक कार्यले परिवर्तनमा जोड दिँदैन, यथास्थितिमा बस्छ। क्रान्तिकारी कार्यले आमूल परिवर्तनको कुरा गर्छ। त यो प्रगतिशील कार्यले क्रमिक सुधारको कुरा गर्छ। त्यही भएर प्रगतिशील कार्य। पाठ्यक्रम निर्माणका सबै चरणमा शिक्षकको सहभागिता खोज्ने ढाँचालाई यो हिल्डा टाबाको ग्रासरुट मोडल, हिल्डा टाबाको ग्रासरुट मोडल। 27मा जाउँ, शिक्षा क्षेत्रमा तलका कुनलाई लिभिङ डकुमेन्ट भनिन्छ भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076लाई लिभिङ डकुमेन्ट मार्गदर्शक दस्तावेज भनेर बुझिन्छ। एकीकृत पाठ्यक्रमले निर्दिष्ट गरेको व्यवहार कुशल सिपलाई उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भनेको छ। जम्मा 5वटा व्यवहार कुशल सिपको कुरा गर्छ, जस्तो सहकार्य गर्ने भनेको सञ्चार सिप, इमान्दारिता भन्ने बित्तिकै वैयक्तिक सिप, समालोचना भन्ने बित्तिकै नागरिक सिप। त्यही भएर यसको आन्सर चाहिँ एमा जानु पर्यो। यो एकीकृत पाठ्यक्रममा भएको व्यवस्था हो है। 29मा जाउँ, विद्यालय तहको पाठ्यक्रम मूल्याङ्कन गर्ने आधार कुन होइन? जम्मा 6वटा आधार छन्, त्यो 6वटा आधारमा यो पर्दैन, यो डी नम्बरको पर्दैन, अरू पर्छ। त्यस्तै पाठ्यक्रम विकास गर्दा शिक्षाको राष्ट्रिय उद्देश्य चाहिँ परिचयात्मक खण्डमा, विषयगत उद्देश्य चाहिँ विषयगत खण्डमा राखिन्छ। त्यही भएर परिचयात्मक खण्डमा भन्नु पर्यो। ल, अब यहाँदेखि यता सबै यो आइक्यूका क्वेसनको बारेमा तपाईँहरूलाई अहिले आइक्यूको छुट्टै गर्नुहुन्छ। आइक्यूको मैले यहाँ भनिरहनु परेन। ल, अब 71मा जाउँ, हामी जीकेमा जान्छौँ। समान भौगोलिक अक्षांशमा भएर पनि हावापानीमा विषमता भएका ठाउँ कुन कुन हुन् भनेको छ। त यो चाहिँ समान भौगोलिक अक्षांशमा हुनेमा नेपालगञ्ज र नाम्चे दुवै हुन्, तर नाम्चेमा चाहिँ के छ, चिसो छ, नेपालगञ्जमा अत्यधिक गर्मी छ। पञ्चायतकालको पहिलो प्रधानमन्त्री को हुन्? पञ्चायतकालीन भनेको तुलसी गिरी। पञ्चायत घोषणा गरेपछिको कुरा गरेको हो नि त। 78को जनगणना अनुसार राउटेको सङ्ख्या कति छ? 566 रहेछ। आइयुसिएनको सदस्य कहिले नेपाल भयो? 73मा। यो प्रकृति संरक्षणसँगको कुरा छ। बायोफ्लोक प्रविधि केसँग सम्बन्धित छ भन्छ। बायोफ्लोक प्रविधि चाहिँ माछा पालनसँग सम्बन्धित रहेछ। त्यस्तै तलका मध्ये कुन संयुक्त राष्ट्रसङ्घीय विशिष्टीकृत एजेन्सी होइन भन्दा मौसम विज्ञान सङ्गठन हो, व्यापार सङ्गठन हो, स्वास्थ्य सङ्गठन हो, तर बौद्धिक सम्पत्ति सङ्गठन भन्ने चाहिँ होइन है। त्यस्तै नेपालको वर्तमान संविधानको दोस्रो संशोधन कहिले भयो भन्दा 77 असार 7मा। प्रदेश मन्त्री परिषद तथा प्रदेश सभालाई राष्ट्रपतिले निलम्बन वा विघटन गरेमा कति समयभित्र सङ्घीय संसदबाट अनुमोदन गराउनु पर्छ भनेको छ। यो चाहिँ 35 दिन। निजामती सेवा ऐन 2049 पहिलो पटक कहिले संशोधन भएको थियो भन्दा 2055 असार 29। त्यस्तै निजामती सेवा ऐन 2049 अनुसार कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था कुन दफामा राखिएको छ भन्दा दफा 41 देखि 55। सार्वजनिक सेवा बडापत्रको अवधारणा ल्याउने देश कुन हो? बेलायत है, यो पब्लिक चार्टरको रूपमा। त्यस्तै सार्वजनिक नीतिलाई कहिलेदेखि शासन प्रणालीको अभिन्न अङ्गको रूपमा लिन थालियो भन्दा सन् 50को दशकपछि। कुन आर्थिक वर्षदेखि शासकीय सुधार कार्यक्रम सुरु भयो भन्दा 58-59। कोष तथा लेखा नियन्त्रक कार्यालयको स्थापना कहिले भयो भन्दा 2038 सालमा भएको। सोह्रौँ योजनाको अन्त्यसम्ममा उत्पादनमूलक उद्योगको योगदान कति हुने अनुमान गरिएको छ भन्दा 6.5। नेपाल संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषदको सदस्यमा कहिले निर्वाचित भएको थियो भनेर भन्छ। यो 2023मा निर्वाचन भएको रहेछ। भ्रष्टाचार नियन्त्रण र पारदर्शी शासन गर्ने उद्देश्यका साथ विश्वमा सर्वप्रथम एआई मन्त्री है डिएलआ बनाउने देश कुन हो भनेको छ अल्बानिया। निजामती सेवा दिवस कहिले मनाइन्छ भन्छ, यो त भदौ 22मा। यो कुरा तपाईहरुले याद गर्नै पर्छ।
13औं सागमा एकवटा पनि स्वर्ण पदक नजित्ने एकमात्र राष्ट्र कुन हो भनेर भनेको छ। यो चाहिँ भुटान यहाँ दिएका मध्ये। कुन लेखा परीक्षणमा मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता हेरिन्छ भनेको छ। यो कार्यमूलक लेखा परीक्षणमा। उत्प्रेरणाको जेट थियरी सिद्धान्तका प्रतिपादक विलियम ओची। पोस्टकर्वको अवधारणा ल्याउने लुथर गुल्लिक है, पोस्टकर्व चाहिँ लुथर गुल्लिकको कुरा हो। संविधान बमोजिम उपनीति कतिवटा छन् भन्दा 95वटा उपनीति छन्, मूल नीति 13वटा छन्। त्यस्तै अडियो प्रविधिमा आधारित नागरिक बडापत्र राख्न सुरु गर्ने प्रथम कार्यालय कुन हो भन्दाखेरि जिल्ला प्रशासन कार्यालय तेह्रथुम। निजामती कर्मचारीले निजामती सेवा ऐन 49 अनुसार बेतले बिदा एक पटक वा पटक पटक गरी कति वर्षसम्म लिन पाउने भन्छ? यो 5 वर्ष। नगरपालिका नभएको जिल्ला अन्तर्गत तलका मध्ये कुन जिल्ला पर्दैन भनेको छ। यहाँ दिएका मध्ये त यहाँ जुम्लामा नगरपालिका रहेन रहेछ। नगरपालिका नभएको जिल्ला अन्तर्गत तलका मध्ये नगरपालिका नभएको जिल्ला अन्तर्गत तलका मध्ये कुन जिल्ला पर्दैन भने चाहिँ जुम्लामा छ, त्यही भएर जुम्ला परेन। ल, संविधान बमोजिम गैर आवासीय नागरिकता लिन पाउने व्यवस्था कुन धारामा छ भनेको छ? धारा 14। 98मा जाउँ। सार्क र बिमस्टेक दुवै क्षेत्रीय सङ्गठनको सदस्यता लिएका राष्ट्रको सङ्ख्या कति पुगेको छ भन्दा 5वटा राष्ट्रले दुवैको लिएका रहेछन्। नेपालमा वैतनिक दूतावास कतिवटा छन् भनेर भन्छ। नेपालका वैतनिक दूतावास भनेको 30वटा रहेछ। वातावरण क्षेत्रमा हरित क्रान्ति अभियान आरम्भ गर्ने देश कोलम्बिया। ल, यति कुरा हामीहरूले हेऱ्यौँ। त यति कुरा गर्दाखेरि पक्कै पनि तपाईँहरूले प्रश्नमा सुधार गर्नु होला। विगतको परीक्षाभन्दा यो पटकको परीक्षामा तपाईँहरूको सुधार पक्कै देखियो होला भन्ने अपेक्षा गरौँ। पक्कै पनि सुधार भएकै होला। अब तपाईँहरूले मलाई अहिले सोध्न त केही पनि पाउनुहुन्न। अब हामीहरूले आइक्यूको कुरा गर्छौँ है। ल, तपाईँहरू सबैलाई अहिले चाहिँ नमस्कार, शुभरात्रि। अब अर्को कार्यक्रममा भेटौँला। मैले यति नै भने है। ल, नमस्कार।